ल ओके है, जे छ यहाँ च्याटमा लेख्नु होला। सम्पूर्ण साथीहरूलाई नमस्ते है। हामी बिबिएस थर्ड इयर फाइनान्स हेर्दैछौँ। फाइनान्समा हामी मोडल क्वेसन छौँ है। एक्सपेक्टेसन थ्योरी हेर्नु न भन्दै हुनुहुन्छ। एक्सपेक्टेसन थ्योरी कतिचोटि भनिसकेँ यार है। च्याप्टर 2 मा हेर्नुहोस्, त्यसको बारेमा मजाले भनिदिएको छु है त। ल सबैजना एकदम अहिले च्याट छोडिदिनुहोस्, अगाडि नै ध्यान दिनुहोस् है। ल अगाडि नै ध्यान दिनुहोस्। पछि हामी मोडल क्वेसन हेर्छौँ। सर क्वेसन कुन च्याप्टरबाट कसरी आउँछ के आउँछ भन्ने कुरा सबै मोडल क्वेसनमै भइहाल्छ है त। हामीले हिसाब गर्ने हरेक च्याप्टरको गरिसक्यौँ। अब सर मोडल क्वेसन हेर्छौँ हामीले। फाइनान्सको BBS third year model question 2079 को क्वेसन है, मोडल क्वेसन 2079 को क्वेसन, ठिक छ। तपाईँलाई कुल मार्क्स 100, समय 3 घन्टा, पास मार्क्स कति हो भन्नुहुन्छ भने तपाईँको झ्याम्म 35 छ, ठिक छ। अब तपाईँलाई आफ्नै शब्दमा लेख्नु भनेको छ है, आफ्नै शब्दमा लेख्नु अरे, ठिक छ। अनि ग्रुप एमा ब्रिफ एन्सर क्वेसन है, ब्रिफ एन्सर क्वेसनमा एटेम अल क्वेसन भनेको छ। 10वटा क्वेसन आउँछ, 10वटै गर्नुपर्छ। यो मोडल क्वेसनमा दिएको हो, 10वटा क्वेसन आउँछ, 10वटै क्वेसन गर्नुपर्छ। 2 नम्बर एकवटाको हुन्छ, केही थ्योरी आउँछ, केही न्युमेरिकल आउँछ। म तपाईँलाई क्यालकुलेटर चाहिँ सबै लिएर बस्नुहुन्छ, क्यालकुलेटर हान्ने जिम्मा चाहिँ तपाईँको। म जुनसुकै लेभलमा पढाउँदा पनि म आफूले क्यालकुलेटर हान्ने होइन, तपाईँले हान्ने क्यालकुलेटर चाहिँ, किनभने तपाईँले अलि एक्टिभ हुन्छ त्यसो गर्दाखेरि, ठिक छ। अब 1 नम्बरमा भनौँ, what do you mean by the financial system? वित्तीय प्रणाली, फाइनान्सियल सिस्टम भनेको के हो भनेको यो च्याप्टर नम्बर 1बाट आएको हो। च्याप्टर नम्बर 1बाट आएको हुन त नलेख्दा पनि हुन्थ्यो, आफैले गर्नुपर्ने हो। तपाईँलाई च्याप्टर नम्बर 1को थ्योरीको मैले भिडियो लिङ्क पनि पठाएको थिएँ, सोलुसन भनिदिने। अब इक्जाममा लेख्दाखेरि टक्क सोलुसन भनेर तपाईँले कपीमा कता लाइन तान्ने, स्केलिङ तान्ने, तानिसक्ने। त्यस पछाडि ग्रुप ए है, तपाईँले ग्रुप एबाटै गर्नुपर्छ भन्ने छैन, पहिला कुन कुन आउँछ त्यहीँबाट गर्ने। गर्नुभयो भने यहाँदेखि अगाडि स्केलबाट तपाईँले स्केल तान्नु भएको हुन्छ होइन, त्यो उता चाहिँ तपाईँले क्वेसन नम्बर 1 भन्ने अनि सोलुसन भनिदिने, क्वेसन नम्बर 1को सोलुसन भनिदिने, टक्क अनि त्यहाँबाट लेख्ने। अब क्वेसनले हामीलाई भनेको चाहिँ के छ भन्दाखेरि, what do you mean by financial system? वित्तीय प्रणाली, फाइनान्सियल सिस्टम भनेको के हो भनेर भनेको छ। ओके, अब ठ्याक्क दुई लाइनमा लेखिदिइहाल्ने, सोलुसन भनिदिने, financial system is the arrangement of ARRANGEMENT, arrangement of financial system, financial instrument है, INSTITUTION, ठिक छ। Financial system is the के अरे arrangement of financial institution है, financial institution to mobilize MOBILIZE resources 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 from surplus unit to deficit unit, यति भनिदिने, ठिक छ। फाइनान्सियल इन्स्टिट्युसन वित्तीय प्रणाली भनेको के हो भन्नुहुन्छ भने, वित्तीय प्रणाली भनेको चाहिँ विभिन्न फाइनान्सियल इन्स्टिट्युसन है, वित्तीय संस्थाहरूको चाहिँ एरेन्जमेन्ट हो, जसले गर्दाखेरि चाहिँ सरप्लस युनिटबाट चाहिँ डेफिसिट युनिटमा रिसोर्स मोबिलाइजेसन हुन्छ। भनेको वित्तीय प्रणाली भनेको वित्तीय संस्थाहरूको चाहिँ एउटा एरेन्जमेन्ट हो, जहाँ चाहिँ बचत एकाइबाट चाहिँ घाटा भएको एकाइमा चाहिँ स्रोत साधनहरू मोबिलाइजेसन हुन्छ। It includes IT it INCLUDES, it includes, यो भित्र के के पर्छ भन्नुहुन्छ भने फाइनान्सियल FINANCIAL financial assets है, फाइनान्सियल सिस्टमभित्र चाहिँ फाइनान्सियल एसेट्स पर्छ, FINANCIAL financial market पर्छ होइन, अनि financial assets, financial market, अनि financial institution and regulatory REGULATORY authority। ल यसमा चाहिँ फाइनान्सियल अथोरिटी पनि पर्छ। ल यति लेखिदिनु भयो भने 2मा 2 आउँछ। इक्जाममा चाहिँ कसरी लेख्ने भन्दाखेरि यसरी लेखिदिने हो, ठिक छ। ल यति लेखिदिने हो। यो च्याप्टर 1मै पढाइसकेको छु, धेरै भाषण हान्नु पर्दैन। List out the major types of capital market instrument. Capital market इन्स्ट्रुमेन्टको major टाइपलाई list out गर्ने भनेको टक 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 पोइन्ट आउट गरिदिने हो, पोइन्ट आउट गरिदिने हो। क्वेसन नम्बर 2 भनिदिने।
List of capital market INSTRUMENT instruments are भनिदिने, क्यापिटल मार्केट इन्स्ट्रुमेन्टको लिस्ट are भनिदिने। आई नम्बरमा यसमा के पर्छ भन्दाखेरि चाहिँ TREASURY treasury NOTE note and bonds है, ट्रेजरी नोट एन्ड बोन्ड्स पर्छ एउटा। अर्को municipal bond MUNICIPAL municipal bond होइन। अर्को III corporate bond CORPORATE corporate bond र अर्को पर्ने भनेको तपाईँको के हो भन्दाखेरि कमन स्टक। यो भर्खर च्याप्टर 2 मा मैले भिडियो पनि लगाइदिएको थिएँ। ल यति भनिदिने, दुईमा दुई आउँछ, यहाँभन्दा धेर नजाने। म तपाईँलाई लेख्ने तरिका सिकाएको मात्रै, सोप्तैको कुराको म गर्दिनँ यो है। Write the classification of depository financial institution in Nepal. नेपालमा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ क्लासिफिकेसन कसरी गरिएको छ, डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ क्लासिफिकेसन कसरी गरिएको छ भनेर भन्दैछ। अब क्वेसन नम्बर 3 भनिदिने, क्वेसन नम्बर 3 भनिदिने, अनि यसो भनिदिने। क्वेसन नम्बर 3 मा के भनिदिने, CLASSIFICATION classifications of depository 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 financial institution INSTITUTIONS यसरी भनिदिने। आर भनिदिने, आर भनिदिने है, R classifications of depository financial institution are भनेर भनिदिने, ठिक छ। ल अनि तपाईँले फेरि तपाईँ चाहिँ डाइरेक्ट क्वेसन नम्बर 3 भन्ने अनि I I I गर्दै डाइरेक्ट एन्सर लेखिहाल्न पनि थाल्ने होइन, माथिबाट थोरै भूमिका त भन्नु पऱ्यो नि त। जस्तै क्वेसन नम्बर 2 को एन्सर भनिदिने अनि I I I यसरी दिन थालिहाल्ने होइन क्या। माथिबाट क्यापिटल मार्केटको इन्स्ट्रुमेन्टको लिस्ट बनाऊ भन्यो भने list of the capital market instrument are भनिदिने। फाइनेन्सियल डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनलाई कसरी क्लासिफिकेसन गरेको छ भन्यो भने यसरी आर अथवा एच, जस्तै classification of depository financial institution are भनेर भने पनि भयो, अथवा financial institution are classified as follow भनेर अनि बल्ल लेख्न थाल्ने क्या, I I I चाहिँ अनि बल्ल लेख्न थाल्ने, यसरी चाहिँ भूमिका बार्छ। तपाईँलाई class A CLASS class A भनेको छ। क्लास एमा हामीले के गर्छौँ, कमर्सियल ब्याङ्क। क्लास एमा COMMERCIAL commercial bank, class एमा कमर्सियल ब्याङ्कलाई राखेका हुन्छौँ। अर्को आइआईमा क्लास बी, क्लास बीमा हामीले development bank DEVELOPMENT development bank राखेका हुन्छौँ है डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनलाई। अर्को आइआइआईमा क्लास सीमा हामीले फाइनान्स कम्पनी, अर्को क्लास डीमा micro finance MICRO micro finance. ल यसरी गरिदिने classification of depository financial institution. Depository financial इन्स्टिट्युसनलाई यसरी क्लासिफाइड गरिन्छ भनेर यसरी लेख्न थाल्ने। यसका 2 नम्बर कोटामा आउनेको कुनै एक्सप्लेन गर्नु पर्दैन। ओके, अब तपाईँले बाँकी भएको चाहिँ आफै गर्ने। तपाईँले अर्को 4 नम्बरमा है, 4 नम्बरमा क्वेसनले के भनेको छ भने, 4 नम्बरमा क्वेसनले के भनेको छ भने, 4 नम्बरमा क्वेसनले के भनेको छ भने हामीलाई state the role of risk management industry. Risk management इन्डस्ट्रीको role state गर्नु भनेको छ। यो भनेको सायद च्याप्टर 4बाट आएको यो है, च्याप्टर नम्बर 4बाट नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन मध्येमा इन्सुरेन्स भन्ने टपिक्सबाट आएको, इन्सुरेन्स भन्ने टपिक्सबाट आएको। किनभने इन्सुरेन्स भनेकै रिस्क घटाउनलाई, जोखिम घटाउनको लागि इन्सुरेन्स गर्ने हो नि त। अब तपाईँले रिस्क म्यानेजमेन्ट इन्डस्ट्री भनेको चाहिँ रिस्क घटाउने इन्डस्ट्री, रिस्क घटाउने इन्डस्ट्री, रिस्क म्यानेजमेन्ट इन्डस्ट्री भनेकै इन्सुरेन्स कम्पनी हो। अब उनीहरूको रोल के हो स्टेट गर्नु, यसको रोललाई स्टेट गर्नु भनेको छ। रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीको मात्रै दुईवटा रोल छ क्या, मुख्य रोल भनेको दुईवटा छ क्या। तपाईँले के गरिदिने भन्दाखेरि क्वेसन नम्बर 4 भनिदिने, क्वेसन नम्बर 4 भनिदिने। अनि तपाईँलाई role of ROLE role of RISK risk management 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 INDUSTRIS industries are as follow भनिदिने। अनि आई नम्बरमा है रिस्क म्यानेजमेन्ट इन्डस्ट्रीको रोल भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि आई नम्बरमा RISK risk sharing, risk sharing हो एउटा। अर्को आइआईमा सेभिङ एन्ड इन्भेस्टमेन्ट, SAVING saving and investment हो, INVESTMENT। ल हेर्नुहोस् है, रिस्क म्यानेजमेन्ट इन्डस्ट्री भनेको जोखिम घटाउने उद्योग। जोखिम घटाउने उद्योग भनेको चाहिँ इन्सुरेन्स कम्पनीहरू हो। इन्सुरेन्स कम्पनीहरूको चाहिँ मुख्य रोल्स के हो भन्न खोजेको चाहिँ तपाईँले एउटा रिस्क सेयरिङ हो, अर्को चाहिँ सेभिङ एन्ड इन्भेस्टमेन्ट हो भनेर भनिदिने। अब 2 मार्क्समा आएको छ, यसलाई चाहिँ एक एक लाइन दुई दुई लाइन व्याख्या गरिदिनु न। रिस्क सेयरिङ भनेको चाहिँ के गर्ने भन्दाखेरि इन्सुरेन्स कम्पनीहरूले चाहिँ कुनै पनि एउटा व्यक्तिमा भएको अथवा व्यक्तिसँग भएको रिस्क चाहिँ आफूले लिइदिन्छ भनेको उनीहरूको रिस्क घटाइदिन्छ। किनभने उनीहरूले जीवन बिमा गर्यो भने भविष्यमा उनीहरूको मृत्यु भयो भने त उनीहरूका त्यो मृत्यु पछाडि त उनीहरूले इन्सुरेन्स गरेको छैन छ भने त उसका छोराछोरीको पालन पोषणको लागि त इन्सुरेन्स कम्पनीबाट पैसा पाउँछ नि त उनीहरूले त, हो कि होइन? त्यही भएर उनीहरूको रिस्क सेयरिङ हुन्छ एउटा, र अर्को सेभिङ एन्ड इन्भेस्टमेन्टको काम पनि गर्छ। भनेको रिस्क म्यानेजमेन्ट इन्डस्ट्री भनेको इन्सुरेन्स कम्पनीहरूले चाहिँ विभिन्न इन्सुरेन्स पोलिसीबाट बेचेर पैसा आउँछ, त्यो पैसालाई सेभिङ गरेर यसलाई लगानी गरिदिने काम पनि गर्दछ, ठिक छ। मुख्य रोल भनेको यसलाई दुई दुई लाइन अथवा एक एक लाइन व्याख्या चाहिँ गरिदिनु यसको, ठिक छ, नत्र भए त्यत्तिकै लेख्यो भने त्यस्तो आपत चाहिँ परेन। अब क्वेसन नम्बर 5 मा के भनेको छ, यो च्याप्टर 4 बाट आएको है, यो क्वेसन नम्बर 4 च्याप्टर 4 बाट आएको, क्वेसन नम्बर 3 च्याप्टर 3 बाट आएको, तपाईँलाई क्वेसन नम्बर 2 च्याप्टर 2 बाट आएको, क्वेसन नम्बर 1 च्याप्टर 1 बाट आएको, 1 2 3 4 बाट एक एकवटा थ्योरी आयो। अब तपाईँलाई अर्को कहाँबाट आयो भन्दाखेरि क्वेसन नम्बर 5 मा कहाँबाट आएछ, ABC fund a close end fund. Close end fund भन्ने बित्तिकै च्याप्टर नम्बर म्युचुअल फन्डको बारेमा आयो। म्युचुअल फन्ड भन्ने बित्तिकै च्याप्टर नम्बर 4 बाट आएको है, तपाईँको नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनबाट आएको। त्यो नन च्याप्टर नम्बर 4 मा नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ इन्सुरेन्सबाट थ्योरी आउँछ, अर्को म्युचुअल फन्ड र पेन्सन फन्डबाट चाहिँ तपाईँलाई न्युमेरिकल आउँछ, ठिक छ। यो भनेको च्याप्टर 4 बाट। ABC a close end fund consist of the 3 securities. ABC भन्ने क्लोज इन फन्डसँग चाहिँ तिनवटा सेक्युरिटी छ अरे, एबिसी र तिनवटा सेक्युरिटी छ अरे। भनेको म्युचुअल फन्डले चाहिँ यो एबिसी म्युचुअल फन्डले चाहिँ तिनवटा सेक्युरिटीमा लगानी गरेको रहेछ। It has 10,000 share of security. Security A को 10,000 सेयर छ र यसको करेन्टली प्राइस भनेको रुपिस 12 छ। अनि सेक्युरिटी बी को 20,000वटा सेयर छ, यसको अहिले कारोबार भएको प्राइस 15 छ र सेक्युरिटी सी को 10,000वटा सेयर छ र यो कारोबार हुने प्राइस 18 रुपियाँ छ। The fund has the 50,000 यसको नेट लाइबिलिटिज र म्युचुअल फन्डको लाइबिलिटिज 50,000 छ र यसको नम्बर अफ सेयर 50,000वटै छ। What is the net asset value per share of the company? यो कम्पनीको एबिसी म्युचुअल फन्ड भन्ने कम्पनीको चाहिँ net asset value per share कति छ भनेको छ 5 नम्बरमा। अब 2 नम्बर गोटामा आउने क्वेसनको खासै गिभन टिप्नु परेन तपाईँले। अब क्वेसन नम्बर 5 भन्ने, क्वेसन नम्बर 5 भनिदिने, सुइसी थालिहाल्ने, सुइसी थालिहाल्ने है, सुइसी थालिहाल्ने। Net asset value per share short फर्ममा एनएभी, एनएभी कस्तो भनिदिने, market value of share यो भने पनि भयो तपाईँलाई, अर यो नलेखेर टोटल एसेट्स लेखे पनि भयो है। टोटल एसेट्स नै लेखेको छ भने टोटल एसेट्स लेख्ने, नत्र यसलाई मार्केट भ्यालु अफ सेयर लेख्न पनि पाइन्छ भनेर मैले भनेको छु। Minus liabilities divide by number of share गरिदिने। Okay, market value of total assets अथवा मार्केट भ्यालु अफ सेयर भनेको चाहिँ कसरी निकाल्ने भन्नुहुन्छ भने, कसरी निकाल्ने भन्दाखेरि यो म्युचुअल फन्डले जतिवटा सेयरमा लगानी गरेको छ त्यो सेयरमा लगानी गरेको सेयरको सङ्ख्या र प्राइस मल्टिप्लाई गर्दै लाउने है, सेयरको सङ्ख्या र प्राइस मल्टिप्लाई गर्दै लाउने। जस्तै अब हेर्नुहोस् न, यहाँ तपाईँले एमा कति हजारवटा सेयर लगानी छ, एमा 10,000वटा सेयरमा लगानी गरेको छ, यसको मूल्य कतिको दरले त 12को दरले छ भनेको तपाईँलाई अब कति आयो, यो मार्केट भ्यालु अफ सेयर भनेको 10,000वटा ए को सेयर इन्टु 12 प्लस बीमा कतिवटा सेयरमा लगानी गरेको छ, सेक्युरिटी बीमा चाहिँ 20,000वटा सेयरमा लगानी गरेको छ 15को दरले है, 20,000 इन्टु 15, 20,000 इन्टु 15 है, प्लस अनि अर्को तपाईँलाई कतिमा अर्को 10,000वटा सेयर सीमा 10,000वटामा लगानी गर्छ 18को दरले, 10,000 इन्टु 18, 10,000 इन्टु 18 गरिदिने। यसरी लगानी गर्छ। यी सबै जोड्दाखेरि total market value of share आउँछ अथवा यसलाई सबैलाई जोड्दाखेरि टोटल एसेट्स आउँछ, माइनस लाइबिलिटिज भनेको 50,000 रुपियाँ छ, लाइबिलिटिज भनेको 50,000 रुपियाँ छ, divide by number of share पनि 50,000वटा नै छ। ल यति गर्नु त कति आउँछ, यति गर्नु त कति आयो, यति गर्नु त कति आयो, यति गर्नु त कति आयो है, यति गर्नु त कति आयो, हामीलाई रुपिस 11 छ, ल रुपिस 11 पर सेयर आउँछ है, 11 पर सेयर आउँछ, यति नै लेखिदिने, 11 पर सेयर आउँछ, ठिक छ, 11 पर सेयर है। ल सुई यहाँ धेरै च्याट नगर्नु त, धेरै च्याट नगर्नु, क्यालकुलेटर लिएर बस्नुहोस् है। अब ल, अब त्यस पछाडि क्वेसन नम्बर हामीले के पनि गऱ्यौँ, 5 पनि गऱ्यौँ। अब क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा हेर्नुहोस् त, calculate the return on asset है, रिटर्न अन एसेट्स निकाल्नु अरे, ठिक छ। क्वेसनले calculate the return on assets निकाल्नु भनौँ। Return on assets if the profit margin ratio 8% and asset utilization ratio 1.5 times है। Calculate the return on assets, return on assets निकाल्नु भनौँ, प्रोफिट मार्जिन रेसियो 8% र एसेट्स युटिलाइजेसन रेसियो भनेको चाहिँ तपाईँको कति आउँछ, कति आयो तपाईँको 15, 1.5 टाइम्स दिएको छ। अब प्रोफिट मार्जिन रेसियो र एसेट्स युटिलाइजेसन रेसियो दियो भने रिटर्न अन एसेट्स निकाल्नु भनेको छ। यो च्याप्टर नम्बर 3 बाट आएको क्वेसन नम्बर 6 मा, क्वेसन नम्बर 6 मा, क्वेसन नम्बर 6 मा, क्वेसन नम्बर 6 मा है, गिभन भनिदिने, गिभन भनिदिने। हामीलाई के के दिएको छ भन्नुहोस् त, गिभन भनेर हामीलाई के के दिएको छ भन्नुहोस् त। Profit margin ratio, profit margin ratio PM equals to 8% र SSASSETS SSUTILI UTILIZATION ratio AU equals to 1.5 times. अब RETURN return on asset, म इक्जाममा यसरी नै लेख्नु भनेर इक्जाममा लेख्ने तरिका लेखिरहेको छु है। Return on assets ROA equals to what भनेको छ। अब we know भनिदिने, we KNOW we know, हामीलाई थाहा छ, हामीलाई थाहा छ होइन, हामीलाई थाहा छ। हामीलाई के थाहा छ त भन्दाखेरि ROA return on assets equals to profit margin PM into assets utilization AU हुन्छ। प्रोफिट मार्जिन PM भनेको 8% इन्टु AU भनेको 1.5, कति आउँछ 15 आठा 120, 12% एन्सर। ल एसेट्स युटिलाइजेसन भनेको कति छ, 12% आउँछ, sorry total return on assets भनेको 12% आउँदो रहेछ। यसरी गरिदिने। अब 7 नम्बरमा, अब चाहिँ यो थ्योरीमा सुनिसै भनिदिन्छु लेख्नु। 7 नम्बरमा what do you mean by the market capitalization? Market capitalization भनेको के हो भनेर भन्दैछ। हामीले तपाईँलाई 7 नम्बर च्याप्टरमा पढेको, च्याप्टर नम्बर 6 मा पढेको थियौँ नि, च्याप्टर नम्बर 6 मा सेकेन्डरी मार्केट अपरेसन हो। सेकेन्डरी मार्केट अपरेसन, सेकेन्डरी मार्केट अपरेसनबाट आएको यो मार्केट क्यापिटलाइजेसन। मार्केट क्यापिटलाइजेसन भनेको मार्केट भ्यालु अफ सेयर भनेको है। मार्केट क्यापिटलाइजेसन भनेको जहिले पनि सेयरको प्राइस र सेयरको सङ्ख्या मल्टिप्लाई गरेर आउँछ है। मार्केट क्यापिटलाइजेसन भनेको सेयरको प्राइस र सेयरको सङ्ख्या मल्टिप्लाई गरेर आउँछ। अथवा what do you mean by market capitalization भन्नु भने market capitalization means the value of total share भनिदिने, अथवा value of total share. It is find out by multiplying number of share by its price भनिदिने। यसलाई चाहिँ सेयरको सङ्ख्यालाई यसको प्राइसले मल्टिप्लाई गरेर मार्केट क्यापिटलाइजेसन निकालिन्छ भनेर भनिदिने। यति भनिन्छ, सकियो है। अब 8मा write the meaning of foreign direct investment. Foreign direct investment भनेको के भन्दाखेरि विदेशमा विदेशी कुनै पनि विदेशी राष्ट्रको सेयर डिभेन्चरमा डाइरेक्ट गरेर लगानी गर्न सकिन्छ भने त्यसलाई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनिन्छ, ठिक छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको एउटा नन रेसिडेन्ट इन्भेस्टरले एउटा रेसिडेन्ट इन्भेस्टर अथवा रेसिडेन्ट कम्पनीमा अथवा भनौँ एउटा कन्ट्रीको व्यक्तिले अर्को कन्ट्रीमा गएर अर्को कन्ट्रीको जुनसुकै प्रोजेक्टमा भए पनि त्यहाँ पैसा इन्भेस्ट गर्न सक्छ भने त्यसलाई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनिन्छ। यसलाई लेख्नुहोस्। अब क्वेसन नम्बर 9 मा है, अ टिबिल, टिबिल भनेको ट्रेजरी बिल विथ फेस। यो भनेको तपाईँलाई च्याप्टर नम्बर, यो भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको च्याप्टर नम्बर 9 बाट आएको होला, 9 बाट आएको। अब question number 9, a T bill, a treasury bill with face value rupees 10,000। एउटा ट्रेजरी बिलको फेस भ्यालु 10,000 छ अरे, and 91 days maturity period छ अरे। यसको सेलिङ प्राइस, सेलिङ प्राइस भनेको करेन्ट प्राइस, यसलाई पी भनिन्छ, 9,600 छ अरे। What will be the annual yield भनेको छ। एनुअल यिल्ड भनेको तपाईँको इन्भेस्टमेन्ट रेट निकाल्नु भनेको यो है। बोन्ड इक्विभ्यालेन्ट यिल्ड BUI निकाल्नु भनेको, BUI अथवा तपाईँले इन्भेस्टमेन्ट रेट IR निकाल्नु भनेको।
यहाँ एनुअल डिस्काउन्ट रेट भनौँ भने डिआर निकाल्नु भनेको, इक्विभ्यालेन्ट यिल्ड जब एनुअल यिल्ड भनौँ भने त्यो बोन्ड इक्विभ्यालेन्ट यिल्ड अथवा इन्भेस्टमेन्ट रेट निकाल्ने भनेको हो। अब यो फेस भ्यालु भनेको एफबी, सेलिङ प्राइस भनेको पी, म्याचुरिटी पिरियड भनेको 91 डेज दिएको छ। अब एनुअल यिल्ड निकाल्नु भनेको छ। क्वेसन नम्बर च्याप्टर नम्बर यो 2बाट आएको, च्याप्टर नम्बर 2बाट आएको। क्वेसन नम्बर कतिमा अरे यो? क्वेसन नम्बर 9मा, क्वेसन नम्बर 9मा, क्वेसन नम्बर 9 है। क्वेसन नम्बर 9मा दिएको छ गिभन। गिभनमा के दिएको छ भन्दाखेरि FAC face value FB equals to rupees 10,000, selling price P भन्छौँ, पी इक्वल्स टु रुपिस 9,600। अनि यसको अर्को के दिएको छ? म्याचुरिटी, MATURITY, maturity period T भन्छौँ 91 डेज। अनि एनुअल ANNUAL annual YIELD yield भनौँ भने BEY equals to what भनौँ। We know BEY equals to हाम्रो फर्मेट के छ, फर्मुला के छ भन्नुहोस् त, FP minus P divide by P into 365 divide by T, यो लगाइदिने। अब एफबी भनेको फेस भ्यालु 10,000 माइनस पी भनेको 9,600 डिभाइड बाई पी भनेको 9,600 इन्टु 365 डिभाइड बाई टी भनेको 91। गर्नु गर्नु कति आउँछ? यति गर्दा कति आउँछ? गर्नु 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 फास्ट हान्नुहोस् त, भन्नु न कति आउँछ, कति आउँछ खै त। ल यो आउने भनेको 16.71 भनेको 0.1671 आउँछ अर 16.71% आउँछ। ल यसरी आउँछ है। ल क्वेसन नम्बर 9 यति। दुःखको काँडा उखेली फालौँला, सुखको खेती गरौँला है। लै लै। अब 10 नम्बरमा gap ratio of bank A and bank B are 30 and 40। Gap ratio चाहिँ ए र बीको चाहिँ 30 र 40% छ अरे। ब्याङ्क ए को ग्याप रेसियो 30% र ब्याङ्क बीको ग्याप रेसियो 40% छ अरे। Which bank is more interest rate sensitive है। ग्याप रेसियोले चाहिँ इन्ट्रेस्ट रेट सेन्सिटिभिटी रेसियो हेर्छ है, इन्ट्रेस्ट रेट सेन्सिटिभिटी रेसियो हेर्छ। अब तपाईँले यसमा एक्सप्लेन गरिरहनु परेन। ग्याप रेसियोको चाहिँ दुईटा ब्याङ्कको ग्याप रेसियो दिएको छ भने कुन ब्याङ्कको चाहिँ मोर सेन्सिटिभिटी छ, कुन ब्याङ्कको इन्ट्रेस्ट चाहिँ मोर सेन्सिटिभिटी छ, जसको ग्याप रेसियो बढी आउँछ त्यसकै इन्ट्रेस्ट रेट चाहिँ सेन्सिटिभिटी छ भनेर भनिदिने। ब्याङ्क ए को 30% र बीको 40% हो भने ब्याङ्क बीको इन्ट्रेस्ट ग्याप रेसियो बढी छ। ब्याङ्क बीको ग्याप रेसियो बढी छ भने bank B is more interest rate sensitive भनिदिने। यसलाई केही गर्नु परेन। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 भनिदिने, सोलुसन भनिदिने, सोलुसन भनिदिने। ब्याङ्क बीको बढी आयो, bank B is more INTEREST interest, more interest rate sensitive, SENSITIVE sensitive because it has higher gap ratio. Gap ratio जसको ग्याप रेसियो बढी हुन्छ त्यसको चाहिँ इन्ट्रेस्ट रेट सेन्सिटिभिटी चाहिँ बढी हुन्छ, इन्ट्रेस्ट रेट सेन्सिटिभिटी बढी हुन्छ, ठिक छ। ल ल है, ठिक छ नि। यो डिस्काउन्ट रेट निकाल्नु भएन भने 360 लाग्छ, इन्भेस्टमेन्ट रेट अथवा यिल्ड निकाल्नु भएन भने 365 लाग्छ है, त्यहाँ ख्याल गर्नु। ल 2 नम्बर एउटाको 10वटा क्वेसन सक्यो, 20 मार्क्स त आइसक्यो। अब क्वेसन नम्बर 11, क्वेसन नम्बर 11मा हामीलाई अब कतिवटा थ्योरी आउँछ भनिहाल्छु म। क्वेसन नम्बर 11मा हामीलाई के दिएको छ भन्नुहुन्छ भने what do you mean by financial intermediaries?
फाइनेन्सियल इन्टरमिडियरिज भनेको के हो? Describe the function of financial intermediaries in financial system. Financial intermediaries भनेको वित्तीय मध्यस्थकर्ता भनेको के हो र वित्तीय मध्यस्थकर्ताको चाहिँ फाइनल फङ्सन भनेको यसका कार्यहरू, वित्तीय मध्यस्थकर्ताको कार्यहरू लेख्नु भनेर 10 मार्क्समा आएको छ। यो भनेको च्याप्टर नम्बर 1बाट आएको, च्याप्टर नम्बर 1बाट 10 मार्क्सको थ्योरी कम्पलसरी आउँछ, पढिहाल्ने। त्यो मैले भिडियो लगाइदिएको छु, च्याप्टर नम्बर 1 को पुरै लेखिदिएर लगाइदिएको छु, हेर्नु। क्वेसन नम्बर 12 मा जाउँ। What is the primary market? Primary market भनेको के हो र प्राइमरी मार्केटको चाहिँ रोल, यसको रोल लेख्नु भनेको छ। प्राइमरी मार्केट भनेको चाहिँ प्राइमरी मार्केटमा अब ख्याल गर्नुहोस् है, तपाईँले what is the financial intermediaries भनेको छ नि, फाइनेन्सियल इन्टरमिडियरिज भनेर यसको दुई लाइनमा मात्रै लेख्ने होइन, यसलाई थोरै अलिकति भूमिका बनाएर करिब करिब आधी पेज जति बनाउने, किनभने 4 मार्क्समा सोधेको छ नि त, 4 मार्क्समा सोधेको छ भने अलिकति बढी नै लेख्नुपर्छ है, अलिकति बढी लेखिदिने अनि पोइन्ट चाहिँ टक्क लामो लामो पोइन्टमा यसका फङ्सनहरू डिस्क्राइब गरिदिने। विष्णु। त्यस पछाडि अर्को what is the primary market भनेको छ। प्राइमरी मार्केट भनेको डिफिनेसन लेखेको 4 मार्क्स र यसको रोल लेखेको 6 मार्क्स छ। प्राइमरी मार्केट भनेको यसको डिफिनेसनको रूपमा चाहिँ के लेख्ने भन्दाखेरि प्राइमरी मार्केट भनेको फर्स्ट टाइम चाहिँ कम्पनीहरूले जुन मार्केटमा सेयरहरू इस्यु गर्छ त्यसलाई प्राइमरी मार्केट भनिन्छ। यति त डिफिनेसन भयो होइन। जस्तै इक्जाम्पलमा भनिदिने, हामीले आइपिओ मार्फत चाहिँ सेयर भर्छौँ नि, हामीले मेरो सेयरमा गएर चाहिँ आइपिओ हामी जुन भर्छौँ त्यो आइपिओ किन्न पाउनु चाहिँ हाम्रो प्राइमरी मार्केट हो, ठिक छ। यसरी भनिदिने, अलिकति ब्याकग्राउन्ड बनाइदिने। त्यस पछाडि यसको चाहिँ रोल लेखिदिने। बुकमा यसको रोल तपाईँलाई अस्मिता पब्लिकेसनमा चाहिँ मेन तिनवटा लेखाइदिएको छ। अब पब्लिकेसन अनुसार धेरै थोरै पनि लेखाइदिएको छ होला। यसको चाहिँ मेन भनेको चाहिँ तिनवटा त्यहाँ लेखाइदिएको छ। तिनवटा रोललाई थोरै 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 व्याख्या गरिदिनु, थोरै भन्दा पनि 6 मार्क्सको लेख्नुपर्ने छ, लगाइदिनुहोस् न, अलिकति एक एक प्याराग्राफ टक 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 व्याख्या गरिदिने, ठिक छ। यसका रोलहरू मुख्य तिनवटा छन्, सर र हेर्ने, व्याख्या गरिदिने, यो आफै गरिदिनुहोस्। अब क्वेसन नम्बर 13 मा यो भनेको च्याप्टर नम्बर 5बाट है, प्राइमरी मार्केट अपरेसन भनेको च्याप्टर नम्बर 6 होला, 6बाट आएको प्राइमरी मार्केट अपरेसनबाट है। 11 र 12 भनेको थ्योरी आयो। अब हुन त यहाँबाट त न्युमेरिकल आउनुपर्ने हो, तर यहाँ चाहिँ थ्योरी आएछ यार है, न्युमेरिकल आउनुपर्ने हो, थ्योरी आएछ कसम पनि होइन। ल अब क्वेसन नम्बर 13 मा Nepal development bank, Nepal development bank, तपाईँलाई बुकमा कुनै पनि बुकमा प्राइमरी मार्केटको चाहिँ रोल दिएको छैन भने यसको फङ्सन दिएको छ भने फङ्सनै भए पनि लेख्नु है, फङ्सन यसको रोल भनेकै फङ्सन हो। ल अर्को Nepal development bank plans to raise an additional, हेर्नुहोस् है। अब अर्को क्वेसन नम्बर 13 मा हिसाब आयो, हिसाब के आयो भनेपछि नेपाल डेभलपमेन्ट ब्याङ्कले चाहिँ plans to raise an additional of rupees 100 million है। नेपाल डेभलपमेन्ट ब्याङ्कले चाहिँ 100 मिलियन चाहिँ फन्ड रेज गर्न खोज्दैछ अरे। यो 100 मिलियन भनेको फन्ड टु बी रेज हो। सो राइट अफरिङ मार्फत चाहिँ फन्ड रेज गर्न खोज्दैछ अरे। Current market price of per share of the bank rupees 250। यो ब्याङ्कको अहिलेको करेन्ट मार्केट सेयर भनेको 250 अरे, एउटा सेयरको करेन्ट मूल्य भनेको 250 अरे, यसलाई P0 मानिन्छ। It has 1 10 100 हजार 10 लाख 10 लाख, it has 20 lakh share outstanding. योसँग already 20 लाखवटा सेयर छ अरे, अलरेडी भएको सेयर भनेको पुरानो सेयर हो। अनि stock holders are offered a new share at a price of 100 each. स्टकहरूलाई चाहिँ नयाँ स्टक होल्डरलाई चाहिँ 100 रुपियाँको दरले चाहिँ हामीले सेयर अफर गर्छ अरे। अब सेयर बिक्री गर्दैछ राइट अफरिङ मार्फत, राइट अफरिङ मार्फत सेयर बिक्री गर्दैछ र पुरानो सेयर होल्डरलाई नयाँ सेयर बिक्री गर्दा चाहिँ नयाँ सेयरको मूल्य चाहिँ 100 रुपियाँ छ अरे। अब एदेखि डी नम्बर सोधेको छ, पहिला गिभन टिपौँ, क्वेसन नम्बर 13 भनिदिने, गिभन टिपिदिने, क्वेसन नम्बर 13 भनिदिने, गिभन टिपिदिने है। क्वेसन नम्बर 13 भनिदिने अनि गिभन टिपिदिने, क्वेसन नम्बर 13 भनेर गिभन टिपिदिने, गिभन टिपिदिने, गिभन टिपिदिने, फन्ड टु बी रेज भनिदिने। Fund to be raise, raise गर्नु पर्ने फन्ड भनेको 100 मिलियन है, 100 million. Fund to be raise भनेको 100 मिलियन, 100 मिलियन। त्यस पछाडि भनेको current market price per share, सेयरको current market price भनेको 250। यो करेन्ट मार्केट प्राइस भनेको चाहिँ CURRENT current market price, यसलाई P0 भनिन्छ जहिले पनि, रुपिस 250 अरे है। करेन्ट सेयरको मूल्य चाहिँ 250 छ अरे, ठिक छ। अनि त्यस पछाडि अर्को हामीलाई दिएको छ राइट अफरिङ मार्फत सेयर किन्दैछ अरे र 250 अरे current market price. It has 20 lakh share outstanding, यसको नम्बर अफ सेयर चाहिँ 20 लाख छ अरे। यो भनेको अहिले भइरहेको सेयर भनेको ओल्ड सेयर है। ओल्ड सेयर भनेको चाहिँ तपाईँको 20 1 2 1 2 3 20 लाख सेयर छ अरे। ओल्ड सेयर पुरानो सेयर चाहिँ 20 लाखवटा छ अरे। र stock holder are offered a new share at a price of 100 each। Stock होल्डरलाई चाहिँ एउटा सेयरको मूल्य 100को दरले अफर गर्दैछ अरे। त्यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो भनेको चाहिँ तपाईँको पुरानो सेयर होल्डरलाई चाहिँ नयाँ सेयरको लागि अफर गरेको प्राइस भनेको सब्सक्रिप्सन प्राइस हो है। न्यू सेयर पुरानो सेयर होल्डरलाई चाहिँ नयाँ सेयर जतिमा बेच्छ त्यसलाई चाहिँ सब्सक्रिप्सन प्राइस भनिन्छ। SUBSCRIPTION subscription price PS equals to rupees 100 100। Okay, यति गिभन दिएको छ, यति गिभन दिने। अब एमा के सोध्यो क्वेसनले है, एमा के सोध्यो? How many new share will have to be sold to raise required fund. त्यो रिक्वायर्ड फन्ड आवश्यक फन्ड कलेक्सन गर्नको लागि चाहिँ how many new share will have to be sold, कतिवटा नयाँ सेयर सोल्ड गर्नुपर्छ अरे। Number of new share to be sold, number of new share to be sold, share गर्नु पर्ने नम्बर अफ सेयर भनेको fund to be raise, fund to be raise, हामीले रेज गर्नुपर्ने फन्डलाई केले भाग गरिदिने? सब्सक्रिप्सन प्राइस, SUBSCRIPTION subscription प्राइसले भाग गरिदिने। हामीले कलेक्सन गर्न खोजेको फन्ड भनेको 100 मिलियन हो। 100 मिलियनले चाहिँ सब्सक्रिप्सन प्राइस रुपिस 100 छ, रुपिस 100ले भाग गरिदिने, 1 मिलियन आउँछ। 1 मिलियन सेयर भनेको 10 लाख, 10 1 2 1 2 3 10 लाख सेयर है। ल हामीले number of new share to be sold, हामीले 100 मिलियन पैसा कलेक्सन गर्नका लागि चाहिँ 1 मिलियन सेयर बिक्री गर्नुपर्छ अरे। नयाँ सेयर चाहिँ 10 लाखवटा सेयर बिक्री गर्नुपर्छ अरे, 10 लाखवटा सेयर बिक्री गर्नुपर्छ, यति भनिदिने। बीमा how many rights will be required to purchase a new share, एउटा नयाँ सेयर किन्नको लागि चाहिँ कतिवटा राइट चाहिन्छ अरे भनेको छ है। अब बीमा नम्बर अफ राइट्स भनिदिने, नम्बर अफ राइट्सलाई ह्यासट्याग दिने, number of rights equals to number of old share, पुरानो सेयरको सङ्ख्या divide by number of new share, number of new share यसरी भनिदिने। नम्बर अफ ओल्ड सेयर भनेको 20 लाख छ, पुरानो सेयरको सङ्ख्या भनेको 20 लाख, 20 1 2 1 2 3 सेयर, 20 लाख सेयरलाई नयाँ सेयर भनेको 10 लाखवटा सेयर अहिले आयो, यहाँ 10 लाखवटा सेयर छ नयाँ सेयर, 10 1 2 1 2 3 सेयर, यसले भाग गरिदिने इक्वल्स टु 2 राइट्स, 2 राइट्स। यसको मतलब के भनिदिने, यो भनेको के हो? नम्बर अफ राइट्स भनेको 2 rights is REQUIRED required to purchase own new share भनिदिने है। माथि देयरफोर भन्न ल, देयरफोर भनेर त्यसकारण 2 rights is required to purchase own new share, एउटा नयाँ सेयर किन्नको लागि चाहिँ दुईटा राइट चाहिन्छ। यसको मतलब एउटा नयाँ सेयर किन्नको लागि चाहिँ दुईटा पुरानो सेयर चाहिन्छ भनिदिने। अब सीमा calculate the theoretical value of rights, theoretical value of rights निकाल्नु भनेको छ है। सीमा थ्योरिटिकल भ्याल्यु अफ राइट्स निकाल्नु भनेको छ। सीमा THEORETICAL theoretical value of rights VR equals to के हुन्छ भन्नुहोस् त, P0 minus PS divide by hashtag plus 1, यही त हो नि होइन र। P0 भनेर 250 दिएको छ, माइनस PS भनेर 100 दिएको छ, ह्यासट्याग भनेको 2 आएको छ, ह्यासट्याग भनेको नम्बर अफ राइट्स 2 आएको छ, प्लस 1 150 divide by 3 equals to rupees 50 per rice, per rice. एउटा राइसको भ्यालु चाहिँ हाम्रो 50 रुपियाँ हुन्छ अरे, यसरी भनिदिने। साह्रै सजिलो छ क्या, हामीले पढिसकेको छ। Calculate the ex rice price भनेको छ, calculate the ex rice price भनेको छ डीमा। अब डीमा ex rice price, ex rice price, ex rice price भनिदिने। Ex rice price PE equals to के हुन्छ, P0 minus VR हुन्छ। P0 भनेको 250 छ, 250 छ, माइनस भिआर भनेको 50 छ, 250 माइनस 50 गरिदिने, रुपिज 200 एन्सर भनिदिने। ल एक्स प्राइस भनेको 200 हुन्छ। हेर्नुहोस् त कति सजिलो आउँछ है, यति गरेको 10 मार्क्स आउँछ, यति गरेको 10 मार्क्स आउँछ, केही गाह्रो छ त यो? हेर्नु त यति सजिलो। ल क्वेसन नम्बर 13 को ए नम्बरको यति छ होइन, बी नम्बरको यति छ, सी नम्बरको यति छ होइन, डी नम्बरको यति छ। यति गरेको तपाईँलाई 10 मार्क्स आउँछ। तपाईँ भाग्यमानी त भाग्यमानी, साह्रै भाग्यमानी यार। अब क्वेसन नम्बर 13 को हिसाब आयो। अब क्वेसन नम्बर 14 मा के भनौँ? क्वेसन नम्बर 14 मा हामीलाई दियो the following are the information extracted from the financial statement of the bank A and B. Bank A र बी को फाइनेन्सियल स्टेटमेन्टको इन्फर्मेसन दिएको छ ब्याङ्क ए र ब्याङ्क बी को। अनि हामीलाई क्यालकुलेट भनेर non interest income ratio of the both bank, दुइटै ब्याङ्कको चाहिँ नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल्नु अरे। Calculate the net interest margin ratio निकाल्नु भनौँ, दुइटै ब्याङ्कको नेट इन्ट्रेस्ट मार्जिन रेसियो निकाल्नु भनौँ, क्यालकुलेट the spread ratio निकाल्नु भनौँ, अनि how do you evaluate the bank performance भनौँ। यो भनेको रेसियोबाट आएछ क्या होइन, रेसियोबाट चाहिँ आएछ, ठिक छ, रेसियोबाट आएछ यो क्वेसन है। क्वेसन नम्बर 14 चाहिँ रेसियोबाट आएछ। अब गरिदिइहाल्नु न, कुरै छैन, बस्ने कुरै त छैन, बस्ने कुरो छ र यहाँ कुरै छैन नि त, हानिदिने हो, छाती फोरिदिने हो। ल क्वेसन नम्बर 14 मा सोलुसन भनिदिने। अनि ए नम्बरमा सबै ट्याग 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 इन्फर्मेसन दिएको छ, यसमा गिभन सिभन केही टिप्नु पर्दैन। ए नम्बरमा क्वेसनले के भनेको छ हेर्नुहोस् ल, हानिदिने हो, छाती फोरिदिने हो। ल calculate the non interest income ratio of both bank, दुइटै ब्याङ्कको आर्थिक वर्ष 77-78 सालको चाहिँ नन इन्ट्रेस्ट इन्कम रेसियो निकाल्नु अरे। अब रेसियोमा जानुहोस्, रेसियोको फर्मुला पल्टाउनु सुई सुई ल ल है, non INTEREST non interest income ratio, non interest income ratio निकाल्नु भनेको छ। अब मैले तपाईँलाई रेसियो निकाल्दा टिप्स पनि दिएको थिएँ नि त, तपाईँलाई रेसियो क्यालकुलेसन गर्दाखेरिको मैले टिप्स के दिएको थिएँ भन्दाखेरि तपाईँलाई के अरे इन्ट्रेस्ट के अरे इन्कमको रेसियो क्यालकुलेसन गर्दाखेरि इन्कमको नाम माथिबाट, एसेट्सको नाम तलबाट राख्नु भनेको थिएँ। माथिबाट non INTEREST non interest income हुन्छ भने मुनिबाट total assets, total ASSETS assets into 100% गरिदिने है। नन इन्ट्रेस्ट इन्कम रेसियो भनेको यो हो। अब दुईटा ब्याङ्क छ, फर दुईटा ब्याङ्क छ, ब्याङ्क के के छ, ब्याङ्क ए र बी छन् पछाडि फर ब्याङ्क ए, ब्याङ्क ए को लागि जाने। अब ब्याङ्क ए को लागि नन इन्ट्रेस्ट इन्कम भनेको कति छ, ब्याङ्क ए को लागि नन इन्ट्रेस्ट इन्कम ब्याङ्क ए को भनेको 350 छ, ब्याङ्क ए को नन इन्ट्रेस्ट इन्कम भनेको 350 छ, झरी 350 छ हो, 350 divide by total assets, total assets है, टोटल एसेट्स। अब टोटल एसेट्स भनेको तपाईँलाई कहाँ छ, टोटल एसेट्स भनेर हामीलाई कहाँ छ, टोटल एसेट्स भनेर 30,000 छ, 30,000 टोटल एसेट्स भनेर तपाईँलाई 30,000 दिएकै छ, त्यो 30,000 लगाइदिने। 350 डिभाइड बाई 30,000 इन्टु 100% गर्नु गर्नु कति आउँछ, गर्नु गर्नु कति आउँछ, यो कति आउँछ, कति आउँछ, 1.17% हो। ल यति गर्दाखेरि हामीलाई 1.17% एन्सर आउँछ। अब फर ब्याङ्क बी भनिदिने। अब ब्याङ्क बीको लागि नन इन्ट्रेस्ट इन्कम भनेको ब्याङ्क बीको नन इन्ट्रेस्ट इन्कम कति छ, नन इन्ट्रेस्ट इन्कम ब्याङ्क बीको भनेको 650 छ, टोटल एसेट्स भनेको 42,000 छ, 650 डिभाइड बाई 42,000 है, 650 डिभाइड बाई 4 2 42,000 इन्टु 100% गरिदिने। कति आउँछ, 650 डिभाइड बाई 42,000 इन्टु 100% गर्दाखेरि हामीलाई कति आउँछ, 1.55 कि 65 भयो, 1.55 कि 65 हो। हेर्नु हेर्नु मलाई भन्नु त कति आउँछ, 1.55% हो। ल ल 1.55%। क्वेसन यस्तै आउँछ है, सजिलो आउँछ क्या, गाह्रो केही पनि आउँदैन। ल 1.55% एन्सर। क्वेसन धेरै सजिलो आउँछ क्या है। अब ए नम्बरको पनि सकियो, यति चाहिँ सजिला क्वेसन आउनु त नि तपाईँको भाग्यमा पनि श्री लेखेको रहेछ क्या है। Calculate the net interest margin ratio of both bank, फेरि दुइटै ब्याङ्कको नेट इन्ट्रेस्ट मार्जिन रेसियो निकाल्नु अरे, नेट इन्ट्रेस्ट मार्जिन रेसियो निकाल्नु अरे दुइटै ब्याङ्कको। अब हामीले बी नम्बरमा जाने, बीमा जाने, net interest margin ratio B नम्बरमा जाने, net INTEREST interest MARGIN net interest margin RATIO ratio है। नेट इन्ट्रेस्ट मार्जिन रेसियो भनिदिने। नेट इन्ट्रेस्ट मार्जिन रेसियोको फर्मुला के हुन्छ भन्नुहोस् त? INTEREST interest income divide by net interest margin. Interest margin net interest भनेको interest income divide minus interest income minus interest expenses, INTEREST interest expenses, interest income divide by interest expenses divide by earning asset, EARNING earning asset गरिदिने, ठिक छ। अब interest income minus interest expenses divide by earning asset. अब फेरि यसभित्र पनि तपाईँले दुईवटा ब्याङ्कको छ, दुईटै ब्याङ्क लेखिदिने, फर भन्ने, फर ब्याङ्क ए, ब्याङ्क ए को लागि। अब ब्याङ्क ए को interest income minus interest expenses गरिदिने। ब्याङ्क ए को इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट इन्कम भनेर ब्याङ्क ए को 4000 छ, इन्ट्रेस्ट एक्सपेन्सेस छ 2100, 4000 माइनस 2100 है, 4000 माइनस 2100 गरिदिने, डिभाइड बाई अर्निङ एसेट्स। अब अर्निङ एसेट्स भनेको के हो त भन्नुहुन्छ भने म तपाईँलाई नोटमा लेखाइदिन्छु, नोटमा लेखाइदिन्छु है, नोटमा लेखाइदिन्छु अर्निङ एसेट्स, नोटमा लेखाइदिन्छु EARNING earning assets भनेको हामीले पैसा कमाउने एसेट्सहरू हो। त्यो भनेको लोन एन्ड एडभान्स र इन्भेस्टमेन्ट दुईटा जोड्दाखेरि आउँछ। Loan advance and bill purchase, bill purchase, loans advance and bill purchase plus investment, plus investment है। किनभने अर्निङ एसेट्स भनेको जुन एसेट्समा लगानी गर्दा फाइदा पाइन्छ, लोन दिँदा पनि इन्ट्रेस्ट आउँछ, इन्भेस्टमेन्ट गर्दा पनि इन्ट्रेस्ट आउँछ। त्यसरी यहाँबाट यो दुईटाबाट अर्निङ हुन्छ हामीलाई, यो गर्ने। अब फर ब्याङ्क ए, ब्याङ्क ए को अर्निङ एसेट्स के हो भन्दाखेरि ब्याङ्क ए को लोन एन्ड एडभान्स 21,000 प्लस इन्भेस्टमेन्ट 5,000, 21,000 प्लस 5,000 गरे पछाडि तपाईँको रुपिस 26,000 आउँछ एउटा। अर्को भनेको फर ब्याङ्क बी, ब्याङ्क बीको लागि लोन एन्ड एडभान्स 27,000 र इन्भेस्टमेन्ट 8,000, 27,000 प्लस 8,000 35,000। ल यति आउँछ, ठिक छ। ब्याङ्क बीको लागि यति आउँछ है। यो अर्निङ एसेट्स ब्याङ्क ए को लागि 26,000, ब्याङ्क बीको लागि 35,000, ब्याङ्क ए को लागि चाहिँ 26,000, ब्याङ्क ए को लागि भनेको 26,000 हुन्छ। ल इन्टु 100% यति गर्नु त कति आउँछ? इन्ट्रेस्ट मार्जिन रेसियो कति आयो भन्नु, कति आयो भन्नु त, भन्नु कति आयो, भन्नु कति आयो, भन्नु क्यालकुलेटर हान्नु है, क्यालकुलेटर हान्नु है, त्यहाँको एन्सर हेर्दै नभन्नु, क्यालकुलेटर हान्दै भन्नुहोस्, क्यालकुलेटर हान्दै भन्नुहोस्। 7.31%, 7.31% एन्सर। बीको लागि भनिदिने, ब्याङ्क बीको लागि, फर ब्याङ्क बी, ब्याङ्क बीको लागि इन्ट्रेस्ट इन्कम भनेको कति हो? ब्याङ्क बीको लागि इन्ट्रेस्ट इन्कम, ब्याङ्क बीको इन्ट्रेस्ट इन्कम भनेको 4500, इन्ट्रेस्ट एक्सपेन्स भनेको 2900, 4500 माइनस 2900, 4500 माइनस 2900 डिभाइड बाई, अब ब्याङ्क बीको लागि हामीलाई के आएको थियो? ब्याङ्क बीको लागि हामीलाई टोटल अर्निङ एसेट्स भनेको ब्याङ्क बीको लागि 35,000 थियो, डिभाइड बाई 35,000 इन्टु 100% कति आउँछ भन्नु, यति गर्दा कति पर्सेन्ट आउँछ? यो कति पर्सेन्ट आउँछ? कति पर्सेन्ट आउँछ? खै त निकाल्नु न, खै त तपाईँ निकाल्नु नै हुन्न। 4.57%। ल 4.57% एन्सर यसरी आउँछ, ठिक छ। बीमा नेट इन्ट्रेस्ट मार्जिन रेसियो। अब क्वेसनले सीमा के सोध्यो? ए र बी त भयो। अब क्वेसनले सीमा के सोध्यो भन्नुहुन्छ भने calculate the split ratio of both bank, दुइटै ब्याङ्कको स्प्लिट रेसियो निकाल्नु अरे, स्प्लिट रेसियो। ओके, अब सीमा स्प्लिट रेसियो भन्ने, सीमा स्प्लिट रेसियो, सीमा spread ratio, SPREAD spread RATIO spread ratio. Spread रेसियोको formula के हुन्छ भन्नुहोस् त? INTEREST interest income divide by earning asset Minus INTEREST interest expenses divide by INTEREST interest bearing liabilities into 100%, into 100% गरिदिने, ठिक छ। अब स्प्लिट रेसियो निकालेको छ। अब for bank A, for bank A, bank ए को लागि त इन्ट्रेस्ट इन्कम भनेको ब्याङ्क ए को कति हुन्छ? ब्याङ्क ए को इन्ट्रेस्ट इन्कम भनेको ब्याङ्क ए को 4000 है। ब्याङ्क ए को इन्ट्रेस्ट इन्कम भनेको 4000, 4000 डिभाइड बाई अर्निङ एसेट्स भनेको हामीले ब्याङ्क ए को अर्निङ एसेट्स अघि तल निकालेको थियौँ 26,000 डिभाइड बाई 26,000, 2 6 26 1 2 3 माइनस अब तपाईँलाई इन्ट्रेस्ट एक्सपेन्सेस, ब्याङ्क ए को इन्ट्रेस्ट एक्सपेन्सेस भन्दा ब्याङ्क ए को 2100 छ है, 2100 छ, 2 1 2100 divide by interest bearing liabilities भन्दा, इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भन्दा अब यहाँ दिएको छैन। इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भनेको चाहिँ यो दुईवटा है, इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भनेको यो दुईवटा जोडियो भने इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज आउँछ है। INTEREST interest BEARING bearing liabilities भनेको चाहिँ के? इन्ट्रेस्ट बियरिङ डिपोजिट अलरेडी भनेकै छ, पब्लिकले डिपोजिट गरे बापत पनि इन्ट्रेस्ट ब्याङ्क बेर्नुपर्छ ब्याङ्कले। अर्को डिबेन्चर एन्ड बोन्ड, ब्याङ्कले चाहिँ कसैबाट आफूले डिबेन्चर एन्ड बोन्ड इस्यु गरेको छ भने, आफूले डिबेन्चर एन्ड बोन्ड इस्यु गरेको छ भने त्यसमा पनि इन्ट्रेस्ट तिर्नुपर्छ। यो दुईवटा कुरामा चाहिँ उसले इन्ट्रेस्ट तिर्नुपर्छ। इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भनेको यो दुईवटा हो। अब ब्याङ्क ए को इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भनेको दुईवटा जोडिदिने, 25,000 र 500 जोडिदिने। पछाडि इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भनेको 25,500, यसको भनेको 25,500 आयो, 25,500 आयो। ल यो र यो डिभाइड गरिदिने, अनि यो र यो डिभाइड गरिदिने, जति जति आउँछ त्यो दुईवटा हटाउने अनि इन्टु 100% गरिदिने है। यो माइनस यो गर्ने, तपाईँ यसो हान्नुहोस् न, यति क्यालकुलेटर हान्नुहोस् भइहाल्छ, सिकाउनु पर्दैन क्यालकुलेटर हान्नलाई तपाईँहरूलाई। यो भनेको 7.14% आउँदो रहेछ, 7.14% हो, 7.14% आउँदो रहेछ, 14% फर ब्याङ्क बी। ब्याङ्क बीको लागि हेर्ने, ब्याङ्क बीको लागि इन्ट्रेस्ट इन्कम हेर्ने। ब्याङ्क बीको इन्ट्रेस्ट इन्कम भनेको 4500 आएछ, इन्ट्रेस्ट एक्सपेन्स भनेको 2900 आएछ। यो भनेको इन्ट्रेस्ट इन्कम भनेको 4500 आएछ, माइनस इन्ट्रेस्ट एक्सपेन्स भनेको 3500 आएछ, यसरी 2900 आएछ है, 2 9 2900 आएछ डिभाइड बाई अब interest income divide by earning assets. अब अर्निङ एसेट्स भनेको चाहिँ के हो? अघि अर्निङ निकालेको छौँ, ब्याङ्क बीको अर्निङ एसेट्स भनेर 35,000 निकालेको छौँ, 35,000 छँदैछ यो, 35,000 यो छँदैछ। अनि यो टोटल यतापट्टि डिभाइड भनेको earning interest bearing liabilities, interest bearing liabilities गरिदिने। इन्ट्रेस्ट बियरिङ लाइबिलिटिज भनेको यो दुईवटा जोडिदिने, 30,000 प्लस 600 गर्दाखेरि 30,600 आउँछ। यहाँ भनेको 30,600 इन्टु 100% गरिदिने, कति आउँछ यति गरिदिने, यति गर्दा जति आउँछ त्यो लगाइदिने। यति गर्दाखेरि हाम्रो कति आउने रहेछ? 3.38% आउने रहेछ, 3.38% आउँछ। ल यसरी आउँछ, ल यसरी आउँछ है। स्प्लिट रेसियो पनि आयो। यदि तिनवटा रेसियो बनाइयो, अब तपाईँलाई यसलाई चाहिँ इभ्यालुएसन गर्नुपर्नेछ। यति गरेको तपाईँको कति आउँछ? 7.5 आयो। अब इभ्यालुएसन गरेको 2.5। अब डीमा भनेको छ how do you evaluate both, how do you evaluate both banks, how do you evaluate both banks performance. दुईटै ब्याङ्कको पर्फर्मेन्सलाई तपाईँले कसरी इभ्यालुएट गर्नुहुन्छ? On the basis of the calculated ratio. माथि क्यालकुलेट गरेको रेसियोको आधारमा दुईटै ब्याङ्कलाई कसरी इभ्यालुएट गर्नुहुन्छ भनेको छ क्वेसनले, ठिक छ। अब हामी कसरी गर्छौँ भने पछाडि डी नम्बरमा इभ्यालुएसन है, EVALUATION evaluation, evaluation भनिदिने। अब माथि रेसियो क्यालकुलेसन गरेको आधारमा इभ्यालुएसन गरिदिने। तिनवटा रेसियो क्यालकुलेसन गरेको छौँ, ए र बी र के अरे तिनवटा रेसियो क्यालकुलेसन गरेको छौँ। एमा भनेको non interest margin ratio, non interest margin ratio भनेको इन्ट्रेस्ट बाहेक अरू इन्कमको रेसियो आउँछ, इन्ट्रेस्ट बाहेक अरू इन्कमको रेसियो जसको बढी आएको छ त्यही राम्रो हुन्छ है। अब जुन कुनको बढी छ, Non interest margin ratio भनेको चाहिँ non interest income ratio, non interest income ratio भनेको चाहिँ ए को भन्दा बीको बढी रहेछ, बीको बढी रहेछ।
बीको बढी छ भने बीको राम्रो हुन्छ है। अब इभ्यालुएसन गर्नु भनेको छ। इभ्यालुएसन गर्दाखेरि चाहिँ non INTEREST, non interest income RATIO, so the UTILIZATION efficient, so the efficient EFFICTIVE effective utilization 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 of assets है, एसेट्स, ठिक छ। हामीलाई नन इन्ट्रेस्ट इन्कम रेसियोले चाहिँ इफेक्टिभ युटिलाइजेसन अफ एसेट्स, एसेट्सको इफेक्टिभ युटिलाइजेसनलाई देखाउँछ, ठिक छ। अब non INTEREST non interest income ratio of कुन ब्याङ्कको बढी छ हामीलाई ए को भन्दा बी को बढी छ, of bank B is higher, HIGHER higher than bank A, therefore performance of PRFORFORMANCE performance of bank B is better on based on better based on non INTEREST non interest income ratio है। नन इन्ट्रेस्ट इन्कम रेसियोको आधारमा चाहिँ हाम्रो ब्याङ्क बीको पर्फर्मेन्स राम्रो छ, किनभने ब्याङ्क बीको नन इन्ट्रेस्ट इन्कम रेसियो बढी आएको छ, ठिक छ। अनि त्यस पछाडि यहाँ फुल स्टप लेखाए पछाडि अब दुई नम्बरमा के छ, नेट इन्ट्रेस्ट मार्जिन रेसियो भन्छ। नेट इन्ट्रेस्ट मार्जिन रेसियो भनेको इन्ट्रेस्ट इन्कममा इन्ट्रेस्ट एक्सपेन्सेस घटाएर आएको नेट प्रफिट। यसले चाहिँ इन्ट्रेस्टबाट आएको प्रफिट देखाउँछ, नेट प्रफिट अफ इन्ट्रेस्ट है, नेट प्रफिट अफ इन्ट्रेस्ट, इन्ट्रेस्टबाट नेट प्रफिट कति कमाइयो भन्ने देखाउँछ। यो पनि बढी आएकै राम्रो आउँछ, यो चाहिँ फेरि ए को बढी हाम्रो आयो है, ए को चाहिँ बढी आयो, ए को बढी आयो भन्छ पछाडि ए राम्रो देखायो यसले चाहिँ है। अब नेट इन्ट्रेस्ट मार्जिन रेसियो त्योभन्दा पनि एउटा net INTEREST net interest margin ratio, net interest margin ratio so the profit from interest, INTEREST interest, इन्ट्रेस्टबाट आएको प्रफिट देखाउँछ है। अनि higher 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 net interest margin ratio, NIM भने सर्ट फर्ममा एनआइएम भनेको net interest margin ratio, higher NIM so the higher NIM is preferred, PREFFERED preferred for betterments, BETTERMANCE betterments है। In ABOVE above calculation CALCULATION माथिको क्यालकुलेसनमा चाहिँ कसको बढी छ एनआइएम रेसियो, एनआइएम रेसियो भनेको चाहिँ ए को बढी छ है। In above calculation bank A has higher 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 NIM ratio, therefore bank A is better performer. ल यो रेसियोको आधारमा चाहिँ नेट इन्ट्रेस्ट मार्जिन रेसियोको आधारमा चाहिँ बेटर पर्फर्मर चाहिँ ब्याङ्क ए छ। अब तपाईँलाई स्प्लिट रेसियो आयो। स्प्लिट रेसियो भनेको चाहिँ इन्ट्रेस्ट इन्कमको रेसियोमा इन्ट्रेस्ट एक्सपेन्सेसको रेसियो घटाउँदाखेरि आउने डिफरेन्स स्प्लिट रेसियो। यो पनि फाइदै हो, यसले पनि कम्पनीको फाइदालाई नै जनाउँछ। यसको पनि कुनको बढी छ, 7.41% छ ए को, बीको कम छ भने ए नै बढी छ, ए नै बढी बेटर पर्फर्मर भनिदिने है। यसरी नै लेखिदिनुहोस् न। अब तपाईँले यो मैले भने जस्तै अब स्प्लिट रेसियो है, split ratio show the net profit from the interest भनिदिनुहोस्। Split ratio show the net interest from the ratio and higher split ratio is preferred भनिदिने।
According to above analysis, according to above calculation, bank A has higher speed ratio. According to above calculation, bank A has higher speed ratio. Therefore, bank A is preferred, better performer. Bank A is better performer based on, bank A is better performer based on speed ratio भनिदिने। अनि त्योभन्दा मुनि but in higher speed ratio there is also possible of higher risk पनि भनिदिइराख्ने। But in higher speed ratio there is also possible of higher risk पनि भनिदिइराख्ने। स्पिड रेसियोलाई यसरी मैले छोड्दै तपाईँले भन्ने गर्नु यो। ल, यो पनि सकियो, ठिक छ, यो पनि सकियो। अब हाम्रो क्वेसन नम्बर 14 पनि सकियो, क्वेसन नम्बर 14 पनि सकियो। अब क्वेसन नम्बर 15 मा के भनौँ है, क्वेसन नम्बर 15 मा के भनौँ, सर हेरौँ क्वेसन नम्बर 15 मा, ठिक छ। केही कन्फ्युजन कसैलाई छैन नि। क्वेसन नम्बर 15 मा के भनौँ, क्वेसन नम्बर 15 मा हेरौँ ल, क्वेसन नम्बर 15 मा हेरिहालौँ। ल, क्वेसन नम्बर 15 मा हामीलाई के भनेको छ भने, क्वेसन नम्बर 15 मा हामीलाई के भनेको छ भने हेर्नुहोस् त, assume that there are only 3 stock, त्यहाँ ओन्ली तिनवटा स्टक छ अरे, namely stock A, stock B and stock C, तिनवटा स्टक छ अरे, listed in exchange stock of 31 July 2021, जुलाई 2021 मा चाहिँ लिस्टेड भएको छ अरे नेपाल स्टक एक्सचेन्जमा। Suppose stock A, stock B and stock C has 2000, 3000 र 4000 सेयर आउटस्ट्यान्डिङ है। कहिले 2000, 3000 र 4000 सेयर आउटस्ट्यान्डिङ छ अरे स्टक ए बी सी को क्रमशः, ए को 2000, बी को 3000 र सी को 4000 छ अरे respectively. And closing price of rupees 100, 200 र 300 छ क्रमशः है। ओन बेस डेट, बेस पिरियडमा चाहिँ क्लोजिङ प्राइस चाहिँ एबिसी को 100, 200 र 300 छ अरे। Market price of the this stock on July 1 2022, July 1 2022 मा चाहिँ यसको मार्केट प्राइस चाहिँ 400, 500 र 600 भयो अरे क्रमशः। Number of outstanding share of the this companies are constant since the listing date. हामीले लिस्टिङ डेटमा सुरुमा जति नम्बर अफ सेयर थियो अरे पछि पनि त्यति नै कन्स्ट्यान्ट छ अरे, चेन्ज हुँदैन अरे। Assume that the stock exchange and NEPSE follow the same market index calculation the proceed भनेको छ है। स्टक एक्सचेन्ज र नेप्सेले चाहिँ सेम मार्केट इन्डेक्स क्यालकुलेसन गर्ने प्रक्रिया फलो गर्छ अरे। एमा भनौँ what is the value of market index है, भ्याल्यु अफ मार्केट इन्डेक्स भनौँ, मार्केट इन्डेक्सको चाहिँ value, what is the value of market index भनेको छ। यो भनेको भ्याल्यु वेटेड इन्डेक्स भनेको, यो भ्याल्यु वेटेड इन्डेक्स कति हुन्छ भन्न खोजेको यो। अर्को भनेको suppose a new stock D is listed, माथि एबिसी छँदै थियो, अब डी चाहिँ लिस्टेड भयो भने चाहिँ डी लिस्टेड भइसके पछाडि चाहिँ स्टक एक्सचेन्जमा चाहिँ 1000वटा सेयर छ अरे डीको र त्यसको प्राइस 100 रुपियाँ छ अरे। 1000वटा सेयर 100 र त्यसको 1000वटा सेयरको सङ्ख्या र 100 रुपियाँ प्राइस भएको डी भन्ने सेयर चाहिँ थपियो अरे मार्केटमा। त्यति भइसके पछाडि what is the adjusting base value of market capitalization, market क्यापिटलाइजेसनको चाहिँ एडजस्टेड बेस भ्याल्यु कति हुन्छ भनेको छ क्वेसन नम्बर 15 मा। यो पनि धेरै सजिलो छ, हामी सकिहाल्छौँ है। क्वेसन नम्बर 15, ठिक छ, क्वेसन नम्बर 15, क्वेसन नम्बर 15, ठिक छ, क्वेसन नम्बर 15, क्वेसन नम्बर 15 मा जान्छौँ हामीले, क्वेसन नम्बर 15 मा जान्छौँ है, क्वेसन नम्बर 15 मा जान्छौँ, क्वेसन नम्बर 15 मा जान्छौँ। त्यस पछाडि calculation table, CALCULATION calculation table भनिदिने, क्यालकुलेसन टेबल भनिदिने, अरू केही नभन्ने, क्यालकुलेसन टेबल भनिदिने, अरू केही नभनिदिने। त्यस पछाडि तपाईँले के गर्नुहोस् भन्दाखेरि स्टक भन्नुहोस्, STOCK A B र सी तिनवटा स्टक छ हामीलाई। अनि number of share भनिदिनुहोस्। नम्बर अफ सेयर भनेको कति कति पो थियो, कति कति पो थियो? नम्बर अफ सेयर भनेको 2000, 3000 र 4000 छ क्रमशः है। नम्बर अफ सेयर भनेको 2000, 3000 र 4000। यहाँ 2000वटा छ, यहाँ 3000वटा छ, यहाँ 4000वटा छ, ठिक छ। नम्बर अफ सेयर यति छ। अनि प्राइस बेस पिरियड, बेस पिरियडको प्राइस P0 भनिदिने। बेस पिरियडमा प्राइस कति कति छ भन्दाखेरि बेस पिरियडमा, बेस डेटमा प्राइस भनेको चाहिँ, बेस डेटमा प्राइस भनेको 100, 200 र 300 छ क्रमशः। बेस पिरियडमा प्राइस भनेको 100, 200 र 300 छ। ए को 100 छ, बी को 200 छ, सी को 300 छ, ठिक छ। अनि तपाईँलाई करेन्ट करेन्ट प्राइस P1 भनिदिने। करेन्ट प्राइस भनेर चाहिँ हामीलाई कति दिएको छ भने करेन्ट प्राइस भनेर चाहिँ the market price of the stock is July 1 2022, July 1 2022मा चाहिँ यसको मार्केट प्राइस चाहिँ 400, 500 र 600 दिएको छ। माथिको बेस प्राइस यो 100, 200 र 300 चाहिँ बेस डेटको प्राइस हो भने यो अर्को प्राइस भनेको करेन्ट प्राइस हो, 400, 500 र 600 छ। त्यो लगाइदिनुहोस् यहाँ 400, 500 र 600 आउँछ, 400, 500 र 600 आउँछ। अब यति त क्वेसनको गिभन भयो। यति क्वेसनको गिभनको आधारमा हामीले अर्को दुईवटा टेबल थपिदिनु। के थपिदिनुहोस् भन्दाखेरि base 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 market capitalization एउटा थप्नुहोस्, अर्को करेन्ट मार्केट क्यापिटलाइजेसन, अर्को करेन्ट मार्केट क्यापिटलाइजेसन है, current market capitalization, base market capitalization र करेन्ट मार्केट क्यापिटलाइजेसन भनिदिनुहोस्। बेस मार्केट अथवा बेस मार्केट क्यापिटलाइजेसन र current market capitalization. Base market capitalization भनेको नम्बर अफ सेयर र बेस प्राइस मल्टिप्लाई गर्ने, 2000 इन्टु 100 गरिदिने, 2 1 2 1 2 3 2 लाख आउँछ। 3000 इन्टु 200 गरिदिने, 6 1 2 1 2 3 आउँछ। 4000 इन्टु 300 गरिदिने, 4 3 12 1 2 1 2 3 आउँछ। ल, बेस मार्केट क्यापिटलाइजेसन भनेको नम्बर अफ सेयर र बेस प्राइस मल्टिप्लाई गरिदिने। अब करेन्ट मार्केट क्यापिटलाइजेसन भनेको त्यही नम्बर अफ सेयर र करेन्ट प्राइस मल्टिप्लाई गरिदिने, 2000 इन्टु 400, दुई चौको 8, 1 2 1 2 3 8 लाख। 3000 इन्टु 500, 5 3 15, 1 2 1 2 3 र 4000 इन्टु 600, 6 चौको 24, 24 1 2 1 2 3 यसरी गरिदिने। अब बेस मार्केट क्यापिटलाइजेसनको टोटल निकाल्नुहोस्, टोटल भनेर निकाल्नुहोस्। यसको टोटल भनेको 12 6 18 20, 20 1 2 1 2 3 20 लाख आयो। यो भनेको 8 24 32 32 42 47, 4 7 47 1 2 1 2 3 आउँछ हो, यति आउँछ। ल, यति आइसके पछाडि अब ए नम्बरमा क्वेसन नम्बर 15 को ए नम्बरमा जाउँ। हामीलाई ए नम्बरमा क्वेसनले के सोधेको छ भने एमा भनेको what is the value market index भनेको भ्याल्यु वेस्टेड इन्डेक्स है, भ्याल्यु वेस्टेड इन्डेक्स भन्न खोजेको थियो। भ्याल्यु वेस्टेड इन्डेक्स VWI कुन वर्षको लागि भनेको छ तपाईँलाई? यो 2022 को लागि भनेको छ। हामीलाई दिएको पनि यो डाटा 2022 कै लागि छ। भ्यालु वेस्टेड इन्डेक्स VWI भनेको तपाईँको current CORRENT current market capitalize divide by base market capitalize into base year index यो गरिदिने। करेन्ट मार्केट क्यापिटलाइज भनेको करेन्ट इयरको 47 lakh divide by base market capitalize भनेको 20 lakh into base year index भनेको भ्यालु वेस्टेड इन्डेक्स र प्राइस वेस्टेड इन्डेक्समा, सरी भ्यालु वेस्टेड इन्डेक्स र इक्वल वेस्टेड इन्डेक्समा बेस इयर इन्डेक्स भनेको जहिले पनि 100 हुन्छ। 100 हुन्छ भने कति आउँछ ल भन्नुहोस् त। अब यो कति आयो मलाई भन्नु त, यति गर्दाखेरि कति आउँछ यो, कति आउँछ यो? 235 हो, 235 हो इक्वल्स टु 203 5 35 एन्सर। ल है, भ्यालु वेस्टेड इन्डेक्स चाहिँ 235 आयो। अब बी नम्बरमा सोधो अर्को क्वेसनले। बी नम्बरमा हामीलाई क्वेसनले के भनेको थियो भने suppose new stock D, new stock D चाहिँ लिस्टेड भयो अरे, थपियो अरे, एबिसी भन्ने तिनवटा थियो, न्यू स्टक डी थपियो अरे, त्यसको 1000वटा सेयर छ, 100 रुपियाँ प्राइस छ भने जुलाई 2022 जुलाई 31मा त्यति छ भने what is the adjusted base value of the capitalize market capitalize भनेको छ। Adjusted base value of market capitalize निकाल्नु छ हामीले। त्यो भनेको के गर्छौँ भने if new share is added, नयाँ सेयर एडेड भयो, नयाँ सेयर एडेड भयो भने number of share equals to 1000 share, नयाँ सेयर थपिएको सेयरको सङ्ख्या 1000 सेयर छ, प्राइस इक्वल्स टु रुपिस 100 छ भने अब एडजस्टेड बेस भ्यालु निकाल्नु भनेको छ। ADJUSTED adjusted base value of market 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 capitalize Adjusted base value of market capitalize निकाल्नु भनेको छ। यो भनेको के हुन्छ? Current market capitalize after new share, नयाँ सेयर पछाडिको current market capitalize divide by current market capitalize before new share into base share market capitalize, base share market capitalize. अब current market capitalize after new share भनेको करेन्ट मार्केट क्यापिटलाइज भन्दा हामीलाई कति आएको छ? करेन्ट मार्केट क्यापिटलाइज भनेको 47 लाख छ। करेन्ट मार्केट क्यापिटलाइज भनेको 47 लाख छ। यो भनेको बिफोर न्यू सेयर हो। मुनिबाट पनि current market capitalize before new सेयरमा त्यही 47 लाख राखिदिने। त्यो क्वेसनमा माथिबाट हामीले निकालेको करेन्ट मार्केट क्यापिटलाइज भनेको चाहिँ नयाँ सेयरभन्दा अगाडिको हो। अब हामीलाई माथिबाट चाहिँ current market capitalize after new share, नयाँ सेयर पछाडिको चाहिँ राख्नुपर्ने छ नि त। नयाँ सेयर पछाडिको राख्दाखेरि चाहिँ current market capitalize before new share, माथि निकालेको करेन्ट मार्केट क्यापिटलाइज भनेको बिफोर न्यू सेयर, नयाँ सेयरभन्दा अगाडिको थियो। त्यही बिफोर न्यू सेयरमा नयाँ सेयरको सङ्ख्या हजारवटा सेयरको सङ्ख्या इन्टु 100ले मल्टिप्लाई गरेर थपिदिने, यति थपिदिने। माथिबाट आफ्टर आउँछ, मुनि भनेको त्यही माथिकै आउँछ। जुन करेन्ट मार्केट क्यापिटलाइज जुन थियो त्यही नै हो बिफोर भनेको। आफ्टर भनेकोमा चाहिँ त्यही करेन्ट मार्केट क्यापिटलाइजेसनमा चाहिँ नयाँ सेयर र प्राइस मल्टिप्लाई गरेर थपिदिने into base share market capitalization भनेको बेस सेयरको हामीलाई 20 लाख रुपियाँ दिएको छ, 20 1 2 1 2 3 20 लाख दिएको छ। अब लगाइदिनुहोस् यहाँ। ल यति गर्दा कति आउँछ भन्नुहोस् त। ल यति गर्दाखेरि कति आउँछ हामीलाई? बेस मार्केट क्यापिटलाइजेसन भनेको 20,42,553.19, 20,42,553.19 रुपिस 20,42,553.19 एन्सर। ल यति आयो, ठिक छ। ल यति आयो है। ल हामीलाई एडजस्टेड बेस मार्केट क्यापिटलाइजेसन पनि आयो। यति गरेको 10 मार्क्स छ। यति टेबल बनाएर यो दुईटाको यति सल्भ गरेको 10 मार्क्स छ। तपाईँहरू धेरै भाग्यमानी हो, खासै गाह्रो क्वेसन आउँदैन। क्वेसन नम्बर 15 पनि सकियो। मैले त 16 लेखेँ क्या हो त्यहाँ त? क्वेसन नम्बर 16 लेखेँ क्या हो? 15 लेखेको छु, 15 लेखेको छु। ल 15 पनि सकियो। अब क्वेसन नम्बर 16 भनेको छ write note of any two, दुई एनी दुई टु एनी कुनै दुईटाको चाहिँ नोट लेख्नु अरे, कुनै दुईटाको नोट लेख्नु अरे, कुनै दुईटाको नोट लेख्नु अरे। एमा मनी मार्केट भनेको छ, मनी मार्केटको बारेमा डेफिनेसन दिनु, यसको टाइप्स 6-7वटा छ, यसको टाइप्सहरू त्यति लेखिदिनु भइहाल्छ। इन्सुरेन्स बोर्ड भनेको चाहिँ तपाईँको बिमा समिति भन्छ, यो इन्सुरेन्स कम्पनीजलाई रुल्स एन्ड रेगुलेसन गर्ने बोर्ड हो यो। अनि अर्को एन्सिलियरी फाइनेन्सियल सर्भिस भनेको च्याप्टर नम्बर 5 मा छ है। सेकेन्डरी मार्केटमा पार्टिसिपेट हुने व्यक्तिहरूलाई चाहिँ सघाउने कामलाई एन्सिलियरी फाइनेन्सियल सर्भिस भनिन्छ, ठिक छ। यो तिनवटा मध्ये कुनै दुईटाको बारेमा गरिदिनुहोस्, यो पनि सकियो। तिनवटा मध्ये कुनै दुईटाको बारेमा गरिदिनुहोस्, भइहाल्छ। क्वेसन नम्बर 16 पनि भयो। अब क्वेसन नम्बर 17 मा यो क्वेसन नम्बर 17 मा तपाईँलाई हामीलाई के दिएको छ भन्नुहुन्छ भने क्वेसन नम्बर 17 मा हामीलाई क्वेसन 17 मा दिएको छ explain the needs of regulation of depository financial institution by NRB. Depository financial इन्स्टिट्युटलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के अरे रेगुलेसन गर्नुपर्ने यसका निड्सहरू के के हुन् त्यो लेख्नु अरे। Describe the on site and off site supervision and supervisory tools, on site र अफ साइट सुपरभिजरी टुल्सको बारेमा लेख्नु भनेको छ। यो च्याप्टर नम्बर 8 मा छ, हेर्ने है, च्याप्टर नम्बर 8 मा छ। 3मा पनि दिएको छ कि जस्तो लागिरहेछ, हेर्नु त्यो। अब 17 थ्योरी हेर्नुहोस् तपाईँले आफै। अब 18 मा छ, 18 मा हामीलाई एक्सचेन्ज रेटको बारेमा, न्युमेरिकल दिएको रहेछ, सक्दिहालौँ यो है, सक्दिहालौँ। ल ल ल ठिक छ। यो त मोडेल क्वेसन हो, हामीलाई सोधेको क्वेसन होइन, हुन चाहिँ हामीलाई सोधेको क्वेसन चाहिँ होइन, यो मोडेल क्वेसन हो ल, यो मोडेल क्वेसन हो, सोधेको क्वेसन चाहिँ होइन, तर यस्तै क्वेसन आउने हो, टेन्सन गर्नु पर्दैन, ठिक छ। यही मात्रै हेर्नु होला, अरू पढाएको सबै हेर्नुहोस्। क्वेसन नम्बर 18 मा के भनौँ, Nepal Rastra Bank has published a summary of balance of payment on the for the first 8 month. Nepal राष्ट्र ब्याङ्कले चाहिँ फर्स्ट 8 मन्थको चाहिँ ब्यालेन्स अफ पेमेन्ट चाहिँ के गर्यो अरे, पब्लिस गर्यो अरे। र करेन्ट एकाउन्टको 8 महिनाको चाहिँ ब्यालेन्स अफ पेमेन्ट चाहिँ के अरे उयो गर्यो अरे 2021-22 को है।
अनि हामीलाई समरी अफ करेन्ट एकाउन्ट भनेको छ, करेन्ट एकाउन्टको समरी, यो ब्यालेन्स अफ पेमेन्टको। गुड्स एन्ड सर्भिसको अकाउन्ट डेबिट र क्रेडिट यति छ, गुड्सको डेबिट र क्रेडिट यति छ, सर्भिसको डेबिट र क्रेडिट यति छ, प्राइमरी इन्कमको डेबिट र क्रेडिट यति छ, सेकेन्डरी इन्कमको डेबिट र क्रेडिट यति छ। अब हामीलाई के गर्नु छ भन्दाखेरि यसको एन्सर दिनु छ। On the basis of given data यसको एन्सर दिनु छ। What is the net of goods and service account है during the given period in period of 3 fiscal years भनेको छ। 3 फिस्कल इयर भनेपछि तर हामीलाई एउटै मात्रै फिस्कल इयर दिएको छ। हामीलाई गुड्स एन्ड सर्भिस एकाउन्टको नेट निकाल्नु छ, गुड्स एन्ड सर्भिस एकाउन्टको नेट निकाल्नु पर्ने छ। अब ए नम्बरमा जाउँ, ए नम्बरमा जाउँ हामीले, ए नम्बरमा जाउँ, ए नम्बरमा जाउँ हामीले क्वेसन नम्बर 6, सो क्वेसन नम्बर 18 है, क्वेसन नम्बर 18 को, क्वेसन नम्बर 18 को ए नम्बरमा, क्वेसन नम्बर 18 को ए नम्बरमा, ठिक छ। क्वेसन नम्बर 18 को ए नम्बरमा net of goods and service, goods and सर्भिसको net भनेको credit of goods and service minus debit of goods and service है। गुड्स एन्ड सर्भिसको credit, net of goods and service, goods and सर्भिसको net भनेको credit of goods and service minus debit of goods and service, goods and सर्भिसको credit minus debit गरिदिनुहोस्। अब हामीलाई क्वेसनमा हेर्नुहोस् त, यहाँ क्वेसनमा हेर्नुहोस् त हामीलाई, क्वेसनमा हेर्नुहोस् त हामीलाई गुड्स एन्ड सर्भिसको क्रेडिट भनेको 1 10 100 हजार 10 हजार लाख 2,20,124, 2,20,124 है, 2,20,102 4 24.0 माइनस अब यसको चाहिँ डेबिट भनेको 1 10 100 हजार 10 लाख 14,04,675.7, 14,04,675.7, 14,04,675.7 आएको छ। यति गर्नुहोस् त net of goods and service कति आउँछ, क्रेडिट माइनस डेबिट गर्नुहोस् त net of goods and service आइहाल्छ। कति आउँछ, यो दुईवटा घटाउँदाखेरि हामीलाई आउँदो रहेछ 11,84,000, 11,84,551.7, 11,84,551.7 आउँदो रहेछ। रुपिस माइनसमा 11,84,571 कि कति थियो, 551.7, 500 5151.7 आयो, ठिक छ। यो भनेको नेगेटिभ आएको छ, माइनसमा आएको छ, ठिक छ। अब क्वेसनले बीमा भनौँ, क्वेसनले बीमा के भनौँ भने what are the net of primary income account and secondary income account. Primary income account र सेकेन्डरी इन्कम एकाउन्टको नेट कति हुन्छ भनेको छ। प्राइमरी इन्कम एकाउन्ट र सेकेन्डरी इन्कम एकाउन्टको नेट है, net of primary income account. Primary income एकाउन्टको net भनेको चाहिँ, नेट भन्ने बित्तिकै क्रेडिट माइनस डेबिट गर्ने, CREDIT credit of primary income, primary income minus debit of primary income, ठिक छ। Credit of primary income minus debit of primary income. Primary इन्कमको credit भनेको 32,835.9, 32,835.9, 3 2 32,800 3 5 35.9 minus debit of primary income भनेको 15,548.4, 15,548.4, 15,548.4, 15,548.4 यति। यो दुईवटा घटाउनु त कति आउँछ, नेट अफ प्राइमरी इन्कम आउँछ। अब net of secondary income, secondary इन्कमको net भनेको credit of secondary income, CREDIT credit of secondary income, secondary income minus debit of secondary income, secondary income, credit of second primary income minus debit of secondary income गर्नु त कति आउँछ यो, credit of secondary income, credit of secondary income minus debit of secondary income. अब credit of secondary income, secondary इन्कमको credit भनेको 1 10 100 हजार 10 हजार लाख 7,09,238.5, 7,09,238.5, 7,09,238.5, 7,09,238.5 minus यसको डेबिट ब्यालेन्स भनेको 4,904, 4,904.9, 4,904.9, 4,904.9, 4,904.9, 4,904.9 गरिदिने। यो दुईटा घटाउनु त कति आउँदो रहेछ, दुईटा घटाउनु त कति आउँदो रहेछ, प्राइमरी इन्कमको नेट र सेकेन्डरी इन्कमको नेट गर्दाखेरि घटाउनु त कति आउँदो रहेछ। प्राइमरी इन्कमको नेट भनेको बीमा कति आउँदो रहेछ, यो दुईटा घटाउँदाखेरि 17,287.5, 17,287.5 है, पोजिटिभमा आउँछ, 17,287.5 आउँदो रहेछ एन्सर। यो मिलियनमा छ होला, 17,287.5 मिलियन छ। अनि अर्को तपाईँलाई अर्को भनेको 7,04,333.6, 7,04,333.6, 7,04,333.6, यो सबै मिलियनमा छ ल, सबै मिलियनमा छ है। यो माथिल्लो पनि मिलियन नै हो ल, सबै मिलियनमा छ है, मिलियन, यो पनि मिलियन, यो माइनसमा छ, ठिक छ। ल अब क्वेसनले भनेअनुसार ए सक्यो, which account have the contribute to increase the current account deficit. Current account deficit चाहिँ कुन एकाउन्टले बनाउँछ भनेको छ, कुन अकाउन्टले गर्दाखेरि चाहिँ करेन्ट एकाउन्टको डेफिसिट बढाउँछ भनेको छ। करेन्ट एकाउन्टको डेफिसिट घाटा बढाउने भनेको जसको ब्यालेन्स माइनसमा आउँछ, नेट ब्यालेन्स जसको माइनसमा आउँछ त्यसले चाहिँ करेन्ट एकाउन्टको डेफिसिट बढाउँछ। जस्तै गुड्स एन्ड सर्भिसको नेट ब्यालेन्स माइनस आएको थियो, प्राइमरी र इन्कमको नेट ब्यालेन्स प्लस आएको थियो भने पछाडि हामीलाई करेन्ट एकाउन्टको डेफिसिट कसले बढाउँछ भन्दाखेरि जसको चाहिँ माइनस नेट ब्यालेन्स छ पछाडि गुड्स एन्ड सर्भिसको। अब तपाईँले के भनिदिने, which accounts have contribute to increase the current account deficit भनेको छ, which एकाउन्टसम्म भनिदिने गुड्स एन्ड सर्भिस एकाउन्ट है। ल goods account, goods and service account तपाईँको सीमा भनिदिने goods and service account, goods and service account increase to INCREASE in goods and service account contribute to increase, goods and service account contribute CONTRIBUT contribute to increase, goods and service account contribute to increase current account deficit, DEFICIT, because it has negative net balance भन्दैन। नेट ब्यालेन्स चाहिँ नेट चाहिँ नेगेटिभ छ, नेगेटिभ नेट ब्यालेन्स भयो भने करेन्ट एकाउन्टको डेफिसिट घटाउँछ। अब तपाईँलाई यसको अर्को क्वेसनले के सोधेको छ डीमा, which account have contribute to decrease the current account deficit, कुन एकाउन्टले चाहिँ करेन्ट एकाउन्ट डेफिसिट घटाउँछ भन्छ पछाडि प्राय जसको चाहिँ नेट ब्यालेन्स प्लसमा छ। जस्तै प्राइमरी इन्कम र सेकेन्डरी इन्कमको अघि नेट निकाल्दा हेर्नुहोस् त, प्राइमरी इन्कम र सेकेन्डरी इन्कम दुवैको नेट निकाल्दाखेरि तपाईँको बी र सीमा दुवैको एन्सर प्लसमा आएको छ है। बीको प्राइमरी इन्कम र सेकेन्डरीको नेट ब्यालेन्स प्लसमा आएको छ। त्यही भएर तपाईँले के गरिदिने, डीमा primary income account and secondary income account contribute to increase, contribute to increase, contribute to, sorry decrease होला है, contribute to decrease है, contribute to decrease current account deficit, current account deficit because it has positive net balance, यसको नेट ब्यालेन्स चाहिँ पोजिटिभ छ। अब ईमा what is the trade deficit अथवा सरप्लस ड्युरिङ the 8 month, यो 8 मन्थको चाहिँ ट्रेड डेफिसिट र सरप्लस कति भयो भनेको छ। ई नम्बरमा भनेको छ ट्रेड डेफिसिट अथवा सरप्लस निकाल्नु पऱ्यो। तपाईँको ई नम्बरमा ट्रेड DEFIT deficit अथवा सरप्लस भनेको चाहिँ कसरी निस्किन्छ भन्नुहोस् त। यो भनेको चाहिँ तपाईँलाई एक्सपोर्ट माइनस इम्पोर्ट गरेर निस्किने हो। एक्सपोर्ट भनेको चाहिँ credit of goods minus debit of goods गरिदिने, गुड्सको क्रेडिट माइनस डेबिट गरिदिने, गुड्स अकाउन्टको मात्रै है, फेरि गुड्सको मात्रै हो, गुड्स एन्ड सर्भिसको होइन, गुड्सको मात्रै। गुड्सको मात्रै क्रेडिट भनेको 1,52,114.7, 1,52,114.7, 1,52,114.7, 1 लाख 5 2 52,100 1 4 14.7 आयो, माइनस डेबिट अफ गुड्स, गुड्सको डेबिटमा कति छ, गुड्सको डेबिटमा कति छ मलाई भन्नु त। गुड्सको डेबिटमा भनेको हाम्रो गुड्सको डेबिटमा भनेको 12,69,649.4, 12,69,649.4 है, 12,69,649.4 आउँछ। घटाउनुहोस् त कति आउँछ, गुड्स क्रेडिट माइनस डेबिट गर्नुहोस् त यसको कति आउँछ, सरप्लसको डेबिट आयो, यसको एन्सर भनेको माइनसमा आउँछ जस्तो छ। ई नम्बरमा भनेको हामीलाई ईमा भनेको माइनसमा आयो 11,17,534.7, 11,17,534.7 है, 11,17,500 3 4 34.7 आयो, यो माइनसमा आयो, त्यसकारण चाहिँ there is trade deficit by rupees 11,17,534.7 million, यति मिलियन बराबरले चाहिँ व्यापार घाटा रहेछ, ठिक छ, 534.7। ल यो पनि भयो, यो पनि भयो हामीलाई है। 18को पनि 15 मार्क्सको भयो। अब 19 नम्बरमा, क्वेसन नम्बर 19मा हामीलाई के दिएको छ, हामीलाई क्वेसन नम्बर 19मा के दिएको छ भन्नुहोस् त। क्वेसन नम्बर 19 ए र बी गरेर दियो। क्वेसन नम्बर 19मा हामीलाई के दिएको छ भने, पाख्नु यसलाई म सेभ चाहिँ गरिराख्छु। हामीलाई भनेको finance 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 model question, finance model question हो यो होइन, model question, finance model question. फेरि झ्याप्पै लाइन गयो भने ठ्याक्कै सकिन्छ पुरै। ल क्वेसन नम्बर 19मा हेर्नुहोस् त, क्वेसन नम्बर 19मा एमा the one year interest rate over the next 5 year, next 5 इयरको चाहिँ वान इयर इन्ट्रेस्ट रेट, एक वर्ष इन्ट्रेस्ट रेट दिएको छ 5%, 6%, 7%, 8% र कमा, कमा पछाडि कति छ? यो त क्वेसन त अपुरो छ त यार। One year interest rate over the next 5 year, next 5 वर्षको चाहिँ इन्ट्रेस्ट रेट भनेको छ र 4 वर्षको मात्रै चाहिँ कमा पछाडिको एउटा छुटेको छ। यो कति होला तपाईँहरूको क्वेसन ब्याङ्कमा छ कि छैन? हेर्नु हेर्नु क्वेसन ब्याङ्कमा तपाईँहरूकोमा छ कि छैन हेर्नु त। अथवा यस्तो क्वेसन पछाडि पनि छ कि? 9% कन्फर्म भयो, 9% कन्फर्म भयो। क्वेसन ब्याङ्कमा हेर्नु त, क्वेसन ब्याङ्कमा यो च्याप्टर 2बाट आएको छ। क्वेसन ब्याङ्कको पछाडि कतै पनि दिएको होला, कतै पछाडि पनि दिएको छ होला। जस्तै हामीलाई क्वेसन ब्याङ्कमा आएको क्वेसन ठ्याक्कै मोडल क्वेसनको पनि आएको छ होला, हो। 9% नै कन्फर्म होला, 9% नै हो नि है। ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ, ल ठिक छ भने the one year interest rate, एक वर्ष interest rate over the next 5 years, next 5 वर्षको, नेक्स्ट 5वटा वर्षको चाहिँ एक वर्ष इन्ट्रेस्ट रेट दिएको छ। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष र 5 वर्षको, पाँचौँ वर्षको लागि 9% भनेर हामीले मान्यौँ है। यही छ भने यही मान्यौँ। अब आईमा सोधेको छ हामीलाई क्वेसनले, what are the interest rate on 2 years bond र 5 years bond. 2 years bond र 5 इयर्स बोन्डको चाहिँ इन्ट्रेस्ट रेट कति हुन्छ भनेको छ। अब पहिला यसको गिभन टिप्दिने, जस्तै एक वर्षे 1 इयर इन्ट्रेस्ट रेट भनेको एक वर्षे लाइफ भएको इन्ट्रेस्ट रेट भन्न खोजेको 5 6 7 8 9। यसलाई कसरी यसको गिभन के हो भने नि क्वेसन नम्बर हामीलाई यसको के हो भन्दाखेरि क्वेसन नम्बर 19, क्वेसन नम्बर 1 9 19 को ए, 19 को एमा हामीलाई के भनेको छ गिभन भनिदिने। ल यो भनेको interest rate, INTEREST, interest rate one year, ONE one year, एक वर्ष इन्ट्रेस्ट रेट ओभर 5 FIVE 5 years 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 R भनिदिने, आर भनिदिने। एक वर्ष इन्ट्रेस्ट रेट ओभर 5 इयर्स, 5 वर्षको एक वर्ष इन्ट्रेस्ट रेट 0K1 भनिदिने। 0K1 भनेको 0 एक वर्ष, एक वर्षको इन्ट्रेस्ट रेट है। एक वर्ष भन्ने बित्तिकै एक वर्ष लाइफ पिरियड भन्ने, 1 इयर भन्ने बित्तिकै एक वर्ष लाइफ पिरियड मानिदिने र आजदेखि एक वर्षसम्मको इन्ट्रेस्ट रेट भनेको आजदेखि एक वर्ष पछाडिसम्मको इन्ट्रेस्ट रेट भन्न खोजेको त्यो भनेको चाहिँ एक वर्षको 5%, 2 वर्षको 6%, 3 वर्षको 7%, 4 वर्षको 8% र 5 वर्षको 9% यसरी बुझ्नुपर्छ। पाँचवटा वर्षको चाहिँ एक वर्ष इन्ट्रेस्ट रेट भनेको एक एक वर्ष लाइफ पिरियड छ सबैको। 0K1 भनेको 0 वर्षदेखि 1 इयरको भनेको 5% है। 1K2 एक वर्षदेखि दोस्रो वर्षको भनेको 6%, 1 इयर भन्ने बित्तिकै लाइफ एक वर्ष आउनुपर्छ। अब 2K3 भनेको 2 वर्षदेखि तेस्रो वर्षसम्म भनेको 7%, 3K4 भनेको 3देखि 14 वर्ष भनेको 8%, अनि 4K5 भनेको 4देखि 5औँ वर्ष भनेको 9% हो। किनभने सबैको लाइफ 4देखि 5 एक वर्ष, 3देखि 4 एक वर्ष, 2देखि 3 एक वर्ष, 1देखि 2 एक वर्ष, 0देखि 1 वर्ष, सबैको लाइफ एक एक वर्ष छ। एक एक वर्ष चाहिँ 5 वर्षसम्मको इन्ट्रेस्ट रेट यति यति दिएको छ। अब हामीलाई क्वेसनले चाहिँ के भनेको छ एमा भन्दाखेरि चाहिँ what are the interest rate on 2 year bond and 5 year bond, 2 वर्ष इन्ट्रेस्ट बोन्ड र 5 वर्ष इन्ट्रेस्ट बोन्डको इन्ट्रेस्ट रेट कति हुन्छ भनेको छ। ओके, एमा INTEREST interest rate for 2 year bond, 2 वर्ष बोन्डको इन्ट्रेस्ट रेट निकाल्नु भनेको छ। यो भनेको 0K2 निकाल्ने हो। 2 वर्षको बोन्डको इन्ट्रेस्ट रेट निकाल्नु भन्नु भने 0K2 निकाल्नु पर्यो हामीले भने हामीले के गर्ने, 0 के अरे पख्नु, यो निकाल्नु पर्यो भने हामीले कुन फर्मुला लाउने भने 1 plus 1 plus 0K1 को पावर 1 होइन, ए होइन, 1 plus 0K1, sorry यसको एन्सर के थियो फर्मुला हुन्छ 1 plus 0K1 into 1 plus 0 0K1 into 1 plus 1K2 को पावर 2 वर्ष पछाडि पावर चाहिँ 1/2 माइनस 1 यही थियो होइन फर्मुला। भन्नुहोस् त यसको पावर थियो कि थिएन, एकचोटि हेर्नु फर्मुला यही हो नि है, यही हो नि है। हेर्नु त एकचोटि हेर्नु त, हाम्रो यसको पावर माथिबाट केही छ कि छैन, यही हो नि फर्मुला। एकचोटि हेर्नु त, मैले लेखाइदिएको फर्मुलामा खै त कसैले रिप्लाई गर्नुहुन्न, गरिहाल्नु त छिट्टो। यही हो नि, यही हो, यही हो, यही हो, ल यही हो। म त यहाँ पनि पावर छ कि छैन भनेर, ल ठिक छ। अब 1 प्लस 0K1 भनेको 1 प्लस 0K1 भनेको 0K1 5%, 0.05 into 1 plus 1K2 भनेको 6%, 0.06 को पावर, यतिको पावर चाहिँ 1/2, पावर 1/2 गरिदिने, 1/2 गरिदिने अनि माइनस 1 गरिदिने। यति गर्नु त कति आउँछ, यति गर्नु त कति आउँछ मलाई भन्नुहोस्, यति गर्नु त कति आउँछ, यति गर्नु त कति आउँछ। अब फेरि अगेन भनिदिने, यति गर्नु है तपाईँले कति आउँछ, अगेन भनिदिने INTEREST interest rate for 5 year bond, 5 year bond 0K5, 5 वर्ष बोन्डको इन्ट्रेस्ट रेट निकाल्ने। यति गर्नु त कति आउँछ हामीलाई, कति आउँछ खै त निकाल्नु नै भएन, यही एन्सर हेरेर लगाइदिउँ ल, मिलिहाल्छ। 5.5% आउँदो रहेछ, ल 5.5% आउँदो रहेछ हो, 0.055 अर 5.5% आउँदो रहेछ। अब interest rate on 5 year bond, 5 year बोन्डको interest rate भनेको 0K5 भनेको कसरी निकालिन्छ भने यस्तो खाले क्वेसनमा 1 plus 1 plus 0K1 into 1 plus 1K2 into 1 plus 2K3, 1 plus 2K3 into 1 plus 3K4 into 1 plus 4K5, यति गरिदिने। यसको पावर भनेको 1/5, दुईवटा वर्ष भएन भने पावर 1/2, पाँचवटा वर्ष भयो भने पावर 1/5 माइनस 1 गरिदिने। ओके, इक्वल्स टु हालिदिने अब है 1 प्लस 0K1, 1 plus 0K1 भनेको 1 plus 0 K1 भनेको 5% छ, 0.05 into 1 plus 1 K2 भनेको 0.06 छ, into 1 plus 2 K3 भनेको 0.07 छ, into 1 plus 0.08 छ र into 1 plus 0.09 छ। यसको पावर होलमा 1/5 माइनस 1। यति गरिदिनु त कति आउँछ हामीलाई? यति गरिदिनु त कति आउँछ हामीलाई? 6.99% आउँदो रहेछ हो। 6 पोइन्ट यति गर्दाखेरि हामीलाई 0.0699 or 6.99% आउँदो रहेछ, ठिक छ। 6.99% आयो है त। यति आयो 2 वर्ष र 5 वर्ष बोन्डको इन्ट्रेस्ट रेट। अब क्वेसनले फेरि बी नम्बरमा के भनौँ त? यसको बीमा हेर्नुहोस् त, बीमा आइआईमा के भनौँ? Now suppose that investors preference for the holding short term bond have preference, investors preference for the holding short term bond have the liquidity premium. Liquidity premium दियो for 1 year to 5 year bonds. एक वर्षदेखि 5 वर्ष बोन्डको चाहिँ लिक्विडिटी प्रिमियम दिएको छ। एक वर्षको लिक्विडिटी प्रिमियम 0%, 2 वर्षको 0.25%, 3 वर्षको 0.5%, 4 वर्षको 0.75% र 5 वर्षको 1% दिएको छ। यति पाँचवटा वर्षको चाहिँ लिक्विडिटी प्रिमियम दिएको छ भने what is the interest rate on 2 year bond and 5 year bond? 2 year bond र 5 इयर बोन्डको इन्ट्रेस्ट रेट कति हुन्छ भनेको छ। माथि जुन एमा 2 इयर बोन्ड र 5 इयर बोन्डको इन्ट्रेस्ट रेट यति यति निकालेको थियौँ नि, यसमै तपाईँले 2 वर्ष बोन्डमा 2 वर्षकै तपाईँको लिक्विडिटी प्रिमियम थपिदिने, 5 वर्ष बोन्डमा 5 वर्षकै लिक्विडिटी प्रिमियम थपिदिने आइहाल्छ। अब आइआईमा जाने, अब आइआईमा जाने, if liquidity premium is given, if LIQUIDITY liquidity PREMIUM premium is given, if liquidity premium is given है, LP1 equals to 0%, LP2 equals to 0.25%, LP3 equals to 0.50%, LP4 equals to 0.75% र LP5 equals to 1.0% भयो। यति दिएको छ नि त पाँचवटा वर्षको लिक्विडिटी प्रिमियम। हेर्नुहोस् त, एक वर्षको, 2 वर्षको, 3 वर्षको, 4 वर्षको र 5 वर्षको लिक्विडिटी प्रिमियम यति दिएको छ। अब interest rate on 2 year bond र 5 इयर बोन्ड, 2 वर्ष बोन्ड र 5 इयर बोन्डको भनेको छ। अब interest rate for 2 year bond, INTEREST interest rate of 2 year bond equals to चाहिँ के गरिदिने, 2 year interest rate without LP plus LP गरिदिने। LP भनेको लिक्विडिटी प्रिमियम है, LP चाहिँ भनेको लिक्विडिटी प्रिमियम भनेको अघि हामीले 2 वर्ष बोन्ड लिक्विडिटी प्रिमियम बाहेकको 2 वर्षको इन्ट्रेस्ट रेट निकालेको थियौँ नि, 2 वर्ष बोन्डको इन्ट्रेस्ट रेट निकालेको थियौँ यो 5.5%, त्यो लिक्विडिटी प्रिमियम बाहेकको, त्यसमै 2 वर्षको लिक्विडिटी प्रिमियम थपिदिने। 2 वर्षको 2 year bond interest, 2 year interest rate without LP भनेको लिक्विडिटी प्रिमियम बाहेक 2 वर्षको इन्ट्रेस्ट भनेको 5.5% दिएको निकालेको थियो अघि एमा, त्यसमा लिक्विडिटी प्रिमियम दोस्रो वर्षको थपिदिनुहोस्, 0.25% लिक्विडिटी प्रिमियम थपिदिनुहोस्, 5.75% एन्सर आउँछ। अब तपाईँले फेरि INTEREST interest rate of 2 year bond ठाउँमा 5 इयर बोन्ड, 5 वर्ष बोन्डको इन्ट्रेस्ट रेट भनेको निकाल्दाखेरि तपाईँले के गरिदिने, 5 year interest rate without LP, liquidity premium बाहेकको 5 year interest rate plus liquidity premium LP गरिदिने। त्यति गर्दाखेरि लिक्विडिटी प्रिमियम बाहेकको 5 इयर वर्षको इन्ट्रेस्ट रेट भनेको 6.99, 6.99% थियो। त्यसमा लिक्विडिटी प्रिमियम 5 वर्षको लिक्विडिटी प्रिमियम भनेको 1%, 1.0% गर्दाखेरि 6.99% एन्सर गरिदिने। यो पनि सकियो है। र हामीलाई आएको यति हो। अब 19को बीमा सोधेको छ, Explain the determinants of interest rate. Interest रेटको डिटर्मिनेन्टहरू के हुन् भनेर भनेको छ। यो भनेको तपाईँलाई इन्ट्रेस्ट रेटको डिटर्मिनेन्ट भनेको चाहिँ तपाईँलाई के अरे तपाईँलाई मोनिटरी पोलिसीहरू पनि पर्छ, गभर्मेन्टको तपाईँलाई डेफिसिट बजेटहरू पनि पर्छ, होइन? विभिन्न 5-6 वटा पोलिसी छन्। अघि च्याप्टर नम्बर 2 को पनि भिडियो हालिदिएको छु यहीसँग सम्बन्धित बनाएर, त्यो हेर्नुहोला। ल, हामीलाई मोडल क्वेसनको चाहिँ इतिश्री भयो है, हाम्रो इतिश्री भयो मोडल क्वेसनको चाहिँ, ठिक छ। मोडल क्वेसनको चाहिँ इतिश्री भयो। अब तपाईँले यही अनुसार हरेक क्वेसनको जस्ट तपाईँलाई आज रिभाइज भयो।